खुब चर्चामा आउनुभयो क्या। अब मान्छेलाई कुट्न खोजे पनि, भट्काउन खोजे पनि अथवा वातावरणलाई बिगार्न खोजे तापनि तपाईँ भाइरल त हुनुभयो तपाईँ। अब तपाईँको नाम चाहिँ के हो खास?
मेरो नाम विष्णु पन्त हो है। म चाहिँ देशभक्ति, मेरो घर बुटवल, मेरो नाम विष्णु पन्त हो।
घर कहाँ तपाईँको? यहाँ तपाईँ के गर्नुहुन्छ?
यहाँ चाहिँ म पढ्छु, संस्कृत पढ्छु, अहिले आचार्य पढ्दै हो होइन। म चाहिँ हजुर मास्टर पढ्दैछु।
तपाईँ मास्टर पढ्दै हुनुहुन्छ?
देशभक्तिको नारा भित्रैबाट जाग्दो रहेछ सर। किन भन्दाखेरि सानामा दुःख पाइयो भने नि, राज्यको कारणले सानामा दुःख पाइयो भने देशभक्ति भित्रैबाट जाग्दो रहेछ।
तर तपाईँ एक्लै हुनुहुन्छ कि के गर्नुहुन्छ एक्लै भने?
म एक्लै हिँड्छु, म किन भन्दाखेरि एक्लो विचारले नै सबै जित्ने गर्छ, तर पार्टीको झुन्डमा म कहिल्यै पनि पर्दिनँ। पार्टीको झोले बन्न म कहिल्यै पनि स्वीकार गर्दैन, बरु एक्लै हिँड्छु, एक्लै लड्छु।
तपाईँ जस्ता स्वतन्त्र धेरै छन् यहाँ, तर स्वतन्त्रहरू एक ठाउँमा आउन सक्नुहुन्न भने।
स्वतन्त्रहरू आओ न
तपाईँसँग त ग्रुपमा अथवा समूहमा काम गर्न सक्ने क्षमतै रहन्छ नि त।
छ मसँग। मलाई ग्रुपमा
तपाईँ त एकल काटे हुनुभयो कि एकल काटे बिचरो बल्ल।
यति अफर आएको थियो नि ग्रुपमा, त्यो माइतीघर बस्दाखेरि होइन, विभिन्न पार्टीका त्यो आन्दोलनमा आउँदाखेरि मलाई तपाईँ एक्लै हुनुहुँदो रहेछ, एक्लै के गर्नुहुन्छ, आउनुहोस् हाम्रो पार्टीमा, हाम्रो पार्टीमा आबद्ध हुनुहोस्, बरु हामीले तपाईँलाई सहयोग गर्छौँ भनेर कति आए, तर मैले स्वीकार गरिनँ। किन भन्दा म झोले, कसैको झोले हुन चाहन्न, कसैको कुनै मान्छे, कुनै पार्टीको नेताले यो कालो रङलाई पनि पहेँलो भन्दैमा मैले पहेँलो भन्न समर्थन गर्दिनँ, मैले त्यसलाई कालै भन्छु, त्यसको विरोध किन विरोध गर्छु। त्यसैले म कुनै पनि पार्टीमा आबद्ध हुन चाहन्न, म झोले हुन चाहन्न।
तपाईँ बालेन शाहको फ्यान हुनुहुन्छ, तर बालेन शाह पनि त आखिरमा पार्टीमा आएर जोडिनु हो नि।
हजुर,
तपाईँ चाहिँ पार्टी पनि नलागेर जिन्दगी गर्छ तपाईँको, राजनीति सुरु हुन्छ।
बालेन शाह होइन, तपाईँलाई थाहा छ किन यो कुरा? बालेन शाह राजसभामा सदस्यता नलिकन चुनावमा उठ्नुभएको, राजसभाको सदस्यता नलिकन चुनावमा उठ्नुभएको उहाँ, तपाईँलाई याद छ किन?
त अर्थमन्त्रीले त आफै गरेको फेरबदल हो नि। रामहरिलाई त कसैले छक्क्याएर गरेको थियो, एक शब्द थियो, त्यो पनि सानो विषय थियो कि निजामती कर्मचारीको कुलिङ पिरियड होइन, राजीनामा गराए, त्यो गल्ती नै हो भने राजीनामा गराए भने आज अर्थ विधेयकमा कर जस्तो संवेदनशील विषयमा 18-18 पेज फेरबदल गर्दाखेरि यी रासोपाका किरासरीका सांसदहरू तैँचुप मैचुप भएर अनि स्वर्णिम वाग्लेलाई बचाएर राख्न पाइन्छ? राजीनामा दिनु पर्दैन, कारवाही हुनु पर्दैन? कर जस्तो विषयले देशलाई कति घाटा लगाउँछ, कति कुरा छोएको हुन्छ, के के हुन् ती कुरा, अनि उनले चाहिँ जे पनि गर्न पाउने। अनि यो बिआइडी भन्ने कुरामा जस्तै हिजो जगदीश खरेलले स्मार्ट सेल जस्तो ठुलो एउटा देशभित्रको टेलिकम, तिनवटा टेलिकम थिए, एनसेल, एनटिसी, स्मार्ट सेल, एउटा टेलिकमै गायब भयो होइन, मैले थाहा पाइनँ भयो, धम्की दिए रोस्टमभित्रबाट, संसदभित्रबाट जगदीश खरेलले आम माफी जनताबाट होइन। अनि अब यही कुरा अर्को पार्टीले गरेको भए के हुन्थ्यो? अनि अर्को कुरा अहिलेको यो जो बिआइडी प्रकरण छ, स्वर्णिम वाग्लेले अनि त्यही ठ्याक्कै जगदीश खरेलको जवाब दोहोऱ्याएको छ नि, मैले गरिनँ, मैले गरेको छैन। जसको हातमा तपाईँलाई एउटा घरकुर भनेर तपाईँलाई साँचो दिएको छ, तपाईँले त्यो साँचो चोरलाई दिएको छ, चोरले ढोका खोलेर दराज खोलेर सम्पूर्ण सम्पत्ति चोरेको छ, साँचो लगाइदिएको छ। अनि मैले त खोलेको होइन नि, तर साँचो मात्रै दिएको, मैले चोरेकै होइन भन्ने जवाब आज चाहिँ अर्थमन्त्रीले दिएको छ स्वर्णिम वाग्लेले, हो कि होइन भन्नुहोस् त?
उहाँले चाहिँ यसो भन्नुभयो नि त, सँगसँगै के भन्नुभएको छ भने त्यो इलेक्ट्रोनिकमा अनलाइनमा त्यो पेपरहरू पत्रकारहरूले हेर्दाखेरि अथवा यो मुद्दा ल्याउने अगाडि ल्याउने मान्छेहरूले हेर्दाखेरि त्यहाँ चाहिँ सानो एउटा मिस्टेकले पनि थोरै पनि तलमाथि थिचियो भने त्यो दुई चारवटा पाना 8-10वटा पाना गायब हुनसक्छ।
भनेको हजुर
त्यस कारणले त्यो टेक्निकल्ली मिस्टेक गर्नुभएको हो, मलाई दोष चाहिँ लगाउनु भएको भन्नुहुन्छ।
यही विषय सुन्नुहोस् न, हुन सक्छ होइन, बारिएको 18 पेज हराउँदै हराउँदैन, विधेयकमा हुन सक्छ भने कानुनले दिन्छ, विधेयकबाट हराउन पाइन्छ भनेर कानुनमा छ। अनि स्वर्णिम वाग्ले जे बोल्यो त्यही रासोपाले जे भन्यो त्यही हुन्छ। विधेयकमा भएको एउटा मात्रा, आकार, इकार पनि हराउनु हुँदैन नि त ऐनमा बन्नलाई होइन, कानुन बन्नलाई। भने उनका 18 पेज हराउँदाखेरि हराउन सक्छ। हिजो रामहरि खतिवडाको एक शब्द हराउँदाखेरि हराउन पाउँदैन भनेर उनीहरू राजीनामा गराउने, उनले जे भन्यो त्यही। अनि यही बिआइडी प्रकरणमा जिम्मा कसको? तपाईँको, मेरो, काङ्ग्रेसको, एमालेको, माओवादीको, जसलाई त्यो क्षेत्रको जिम्मेवारी दिएको छ नि। स्मार्ट सेल प्रकरणमा जगदीश खरेलले मैले गरे होइन, म जान्दिनँ भन्न पाइँदै पाइँदैन, जगदीश खरेललाई कारवाही हुनैपर्छ। र अहिलेको बिआइडी प्रकरणमा चाहिँ उसले स्वर्णिम वाग्ले अर्थमन्त्रीलाई कारवाही हुनुपर्छ।
अनि 2 रुपियाँ पनि मैले लिएको छैन, प्रमाणित गरिदिनुहोस्, म सार्वजनिक जीवनै त्याग गर्छु भन्छन्।
लिएको छैन होइन, घटना उसले जिम्मा लिएको मन्त्रालयभित्रबाट, त्यो मन्त्रालयको क्षेत्राधिकारभित्र घटना किन घट्यो त्यो हेर्दिनँ। भोलि पनि बढिरहन्छन् यस्ता घटनाहरू, माइन्युट गरेर लिन्छन्, 2 रुपियाँ लिँदा, 2 अर्ब लिँदा माइन्युट हुन्छ ठगीको। लिएको थिएन भने पनि जिम्मा उनको थियो नि, त्यो जिम्मा कसले वहन गरिदिने? त्यो जिम्मेवारी कसको त? त्यो मन्त्रालयको हो। त्यो क्या कुरा। भोलि पनि आज देख्नु भएको छ सर्वसाधारण नागरिकले 500को सामान ल्याउँदा कर लगाएको छ होइन, कर लगाएको छ। आज 2 अर्ब कर छली गरेर गाडी ल्याउँदा मैले देखिनँ, मलाई थाहा छैन भन्न पाइन्छ अर्थमन्त्रीले? भनेको धनीले चाहिँ ल्याउनु पायो, आज थाहा छैन भन्छ अर्थमन्त्रीले भने भोलि 4 अर्बको कर ठगी हुँदा पनि त्यही भनिदिन्छ। अर्थमन्त्रीलाई क्षमा हुँदैन यो विषयमा। उसको जिम्मामा रहेको, उसलाई हातमा साँचो दिएको मन्त्रालय हो। त्यो मन्त्रालय अन्तर्गत हुने जहाँ जहाँ जे जे घटना घट्छन् त्यसमा म जान्दिनँ, म जानकार छुइनँ, मैले 2 रुपियाँ 2 पैसा खाएको छैन भन्न पाइँदैन। पूर्ण रूपमा स्वर्णिम वाग्लेको जिम्मेवारी पाएको मन्त्रालय हो। त्यो मन्त्रालयको क्षेत्राधिकारभित्र भएका सबै घटना स्वर्णिम वाग्लेको जिम्मामा हुन्छ। अरू कोही व्यक्तिले यहाँ बचाउने आदि इत्यादि क्षमा गर्ने कुरा हुँदैन।
त्यसको समाधान के त अब?
दण्डित हो। अर्थमन्त्रीलाई दण्ड दिनुपर्छ, उनीहरूलाई पनि दण्ड दिनुपर्छ, भ्रष्टाचारमा हाल्नु पर्यो।
के गर्ने? त्यसको मेकानिजम
अर्को कुरा देख्नु भएको छ,
के छानबिन भन्न खोज्नुभएको?
अहिले एमाले काङ्ग्रेस माओवादीले यो बालवाला संसद र मन्त्रीलाई भ्रष्टाचारको मुद्दा नलाग्ने र सम्पत्ति शुद्धिकरणको मुद्दा नलाग्ने, पद छोड्नु नपर्ने भनेर चाहिँ विधेयक पास गरेको भए, संसदबाट कानुन बनाएको भए एमाले काङ्ग्रेस माओवादीले यिनले के गर्थे होला? व्यक्ति जलाउने थिएनन्। हिजो उठेका विषय होइन। ती सोम शर्माहरू भन्नेहरू, आशिका तामाङहरू हिजो यस्तै नारा बोकेर संसदमा पुगेका, आज उनीहरूले संसदलाई ठगीको भ्रष्टाचारको मुद्दा नलाग्ने, सम्पत्ति शुद्धिकरणमा नलाग्ने भन्दा यी किन लुकेर बसेका छन्? यो कानुन पास गर्न पाइन्छ भनेर यिनले के गरे भन्दा कानुनबाट सुरक्षित 5 वर्ष हामी कमाउँछौँ, जति पनि कमाउँछौँ मुद्दा लाग्न पाउँदैन। त्यो कमाएको आधारले अर्को 5 वर्ष हान्छौँ हामी, मुद्दा लाग्न पाउँदैन। पछि बुढेसकालमा रिटायर भइन्जेल बाँचेछौँ भने त्यो बेला हेरौँला है हामीले कमाएको। त्यही होइन यो कानुन पास गरेको।
भनेपछि के छानबिन समिति बनाउनु पर्यो?
यो कानुनको विरुद्धमा जानुपर्छ। रिटहरू जान्छ जाँदैन के के हुन्छ होइन, तर हामीलाई चाहिँ मुद्दा नलाग्ने, तिमीलाई मात्र मुद्दा लाग्ने, हामी बुढा भएपछि लाग्ने लाग्छ भने यो कानुन आजसम्म कसैले पास गरेको छ मुलुकमा? गर्न पाइन्छ? राजपालले जे गरे पनि नाङ्गै हुँदा पनि भनेको छ नि एकजनाले, नाङ्गै भए पनि शिवजी प्रकट हुनु भएन ढोक्छन् भने जस्तो सबै हामी देश बुझेको सबै कुरा बुझेकोले चाहिँ यो गर्न सकिँदैन। रासोपाले हेर न हेर 5 वर्ष हेर्न देऊ भन्छन्। उनले आफ्नो पक्षमा पार्ने त 2 महिनामा गर्न भ्याए नि। उनका पक्षका कानुन बनाए, मुद्दा फिर्ता गरे आदि इत्यादि जे गरे 2 महिनाभित्र गरे होइन, विधेयक बिगारे के गरे 2 महिनाभित्र गरे। गर्न नहुने काम 2 महिनाभित्र गर्छन् भने गर्न नहुने काम चाहिँ अहिलेसम्म नगरेर 5 वर्ष हेरौँ किन भन्छन्? 2 महिनाभित्र गर्नु पर्ने राम्रै राम्रा काम गरेको भए के हुन्थ्यो? गर्न नहुने काम 3-4 वर्षपछि गरेको भए के हुन्थ्यो? अनि नराम्रा गर्दा पनि हामीले पर्खिदिइराख्नु पर्ने, सरी अब 5 वर्ष हेरौँ भनिदिइराख्नु पर्ने। 5 वर्ष हेर्दा यिनले के के गर्लान् त्यो भन्नुहोस् त, विचार गर्नुहोस् त।
त्यसो भए ताराजी, अब यो सुदन गुरुङ गृहमन्त्रीमा जुन फर्किनु भएको छ नि, यसबाट चाहिँ के देशको अमन चयन अब शान्ति सुरक्षा राम्रो होला, के सोच्नुहुन्छ त?
हजुर, पहिले हेर्नुहोस् न, जहाँ गएर पनि एउटा सानो घटना जानु पर्यो भने क्यामेरा बोकेर हिँड्छन् मन्त्रीहरू। आफ्नो स्टन्टबाज, आफ्नो पब्लिसिटी, देशको काम गर्न जाने व्यक्तिहरूले, मानौ न विगतका राजाहरूले, विगतका राजतन्त्रका बेलाका मन्त्रीहरूका मिडिया थियो होला, मिडिया घटनास्थलमा बोकेर कुद्थे मान्छे। घटनास्थलबाट वाउ वाउ अङ्गालो मारिदिएको छ, रोइदिएको छ, पीडितसँगै रोइदिएको छ, नाम कमाइदिएको छ, आफ्नो चर्चा कमाएको छ, पीडितले न्याय पाएँ भनेर भनेका व्यक्ति देखाउनुहोस् त ल, कोही पनि।
अस्ति पनि यहाँ माइतीघर मण्डलामा सबैसँग 1 to 1 भेट्नुभयो, टिप्नुभयो,
camera लिएर आउनुपर्छ। समाधान भयो दिदी, तपाईँको समस्या समाधान भयो?
समय केही होला त?
सबैको सोध्नुहोस् त भयो। उनीहरूको चर्चा कमाउन आएका नेपाली जनताले पीडितसँग अङ्गालो मारेर मन्त्री रोइदिएपछि अर्को पटकको संसद ग्यारेन्टी, अर्को पटकको मन्त्रालय पनि ग्यारेन्टी हेर्नु होइन होइन, त्यो जाला गर्लान्, सामान्य छिटपुट गर्लान्, तर आफ्नो यति सम्पत्ति हुनेले योभन्दा कम सम्पत्तिमा घोटालामा परेका हिजोका कसैलाई छानबिन गर्लान्, ठुला ठुला मुद्दा हेर्लान्, आफ्नो मुद्दा फिर्ता लिनेले अर्काको मुद्दा हेर्लान्।
केही समय लेला नि त, प्रोसेसमा जाला भनेर केही जाला नि त प्रोसेस।
हो त्यो हो नि त हाम्रो क्वेसन त। यी सामान्य सानातिना व्यक्तिगत घटना त यिनले हेरे पनि नहेरे पनि कुनै पीडा छैन, केही छैन। तर नेपालमा के छ भन्दा मिडियाले यसैबाट हाइलाइट ल्याइदिन्छ, ठुला ठुला घटना लुकेपछि आनन्द भइहाल्छ। यस्ता काम गरेर चर्चा कमाएर ठुला घटना हेर्दैनन्। यिनलाई पठाएको त हामीले माइतीघर मण्डलमा बस्ने पीडित हेर भन्दा पनि यो हेर्नुपर्छ त। योभन्दा पनि हिजो देश डुबाए, हिजो भ्रष्टाचार गरे, त्यो सम्पत्ति छानबिन गर, तिनलाई मुद्दा चलाऊ है, त्यो भनेर पठाएको हो नि। ल एमाले काङ्ग्रेस माओवादीका एकजनालाई सम्पत्ति शुद्धिकरणमा भ्रष्टाचार गरेको आरोपमा मुद्दा चलाएछन् भने त्यसको भोलिपल्ट बोलाउला, सरी भनौँला। अहिले चाहिँ म त्यो भन्न सक्दिनँ, यिनले चलाउँदैनन्। किन भन्दा रासोपाको मन्त्रीमण्डलको सेटै हिजोका 35 वर्ष 30 वर्ष सत्ता लिनेहरूको कमाइभन्दा बढी देखियो नि त।
भनेपछि यिनले अर्काको नैतिक रूपमै अब यिनले छानबिन गर्न सक्दैन। अहिलेको त मन्त्रालयका मन्त्रीका सिटै बेचे जस्तो देखियो, किनबेच जस्तो देखियो, संसदहरूका सम्पत्ति देख्दा संसदका सिटै किनबेचमा परे जस्तो देखियो। भनेपछि यिनले हिजो काला कारबाही चलाउँदैन, मिलिजुली खान्छन्। एउटा अब रासोपाले के अवसर पाउँछ भन्दा सुदन गुरुङहरूले मुद्दा चलाइदिए जस्तो गर्छन्, अनि अदालतले छोडिदिएको बहाना बनाउँछन्, भित्रभित्रबाट हिजोका दोषी हिजोका भ्रष्टहरूसँग बार्गेनिङ गरेर सम्पत्ति चाहिँ अखुत थुपार्छन्, मुद्दा चलाए जस्तो पनि गर्छन्, म कुटे जस्तो गर्छु, तँ रोए जस्तो गर भन्छन्, फाइल बार्गेनिङ गर्छन्, टन्नै सम्पत्ति कमाउँछन्, सबैलाई यिनकै कार्यकालभित्र सफाइ दिइसक्छन्। अनि सफाइ चाहिँ अदालतले दिएको भन्छन्। यी चाहिँ हामीले त चलाएकै हो नि, लागेन त अदालतले छोड्यो भन्छन्, अन्तिम दोषी अदालतलाई देखाउँछन्। त्यति हो। हिजो रवि लामिछानेलाई थुन्दा हिजोको सत्ता दोषी भयो होइन, रवि लामिछानेलाई छोड्दा न्यायालयले गरेको भयो, तर आज यिनलाई छोड्दाखेरि चाहिँ अदालतलाई दोषी देखाउँछन्। के यिनलाई थुनेका दिन अदालत छोडिदिँदाखेरि अदालतलाई दोषी देखाउँछन्, हिजो चाहिँ सत्ताधारीलाई दोषी देखाउँछन्।
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले यत्रो 2/3 बहुमत ल्याएर बालेन सरकार बन्यो, सुदन गुरुङ जस्तो काम गर्ने मान्छे भनेर उहाँलाई दोस्रोचोटि ल्याइएको छ। यिनीहरूले कसैले पनि काम गर्लान् जस्तो त्यसो भए लागेको छैन तपाईँलाई?
अहिले तपाईँ वीर अस्पताल लगायत जहाँसुकै गएर हेर्नुहोस्, अस्ति के गरे बालेन रविहरूले, यो चाहिँ राजनीतिक नियुक्ति भएका व्यक्तिहरूलाई हटाइएको छ भने त्यसबाट पनि पब्लिसिटी बटुल्यो कि होइन, चर्चा बटुले नि। वीर अस्पतालका टप 5 व्यक्ति हटाएको रहेछ राजनीति नियुक्ति, किन भन्दा उनीहरूको समर्थन हुनु पर्थ्यो, रासोपाको समर्थक भइदिनु पर्यो भने अहिले भिडियो आएको छ हो कि होइन, रासोपाको नेता बोलेको, रासोपालाई भोट जिताऊ भोट दिन्छ समर्थक मात्रै हो भन्ने भयो भने त्यो हामीबाट सुरक्षित हुन्छ। संसदले बोलेको आयो नि भिडियो होइन। अब अहिलेसम्म त्यहाँ वीर अस्पतालको प्रमुखमा कोही राखेको छैन। वीर अस्पतालको फार्मेसीमा जानुहोस्, सिरियस डायरिया र डिसेन्ट्री भएर गएको बिरामीलाई मेट्रोनिडाजोल छैन, सिप्रोफ्लोक्सासिन छैन, प्यान्टोप्राजोल लेखेर प्यारासिटामोल लेखेर पठाइदिएछ डाक्टरले। हेर्नु है, मसँग प्रमाण छ, यहीँ छ नि, देखाउँ, यही यहाँ झोलामा छ है।
होइन, ठिकै ठिकै छ, विश्वास।
अनि फार्मेसीमा गएर झगडा गर्दाखेरि औषधि नै छैन, टेन्डर गर्ने व्यक्ति छैन, बुझेको व्यक्ति छैन, प्रशासन चलाउन जान्ने व्यक्ति छैन।
हो, जस्तै उहाँले एसएलसीको रिजल्ट ल्याउनु भयो नि, त्यसमा सम्मान गर्यौँ होइन। एसएलसीको रिजल्ट एक महिनामा आयो नि, स्यालुट छ। जति पनि राजनीति नियुक्त भएका तपाईँको पदाधिकारी छ नि, खारिज भयो, सलाम छ। राम्रो कामलाई चाहिँ राम्रै भन्ने हो क्या सर, होइन? तर नराम्रो कामलाई त नराम्रो भन्नु पाइयो नि त।
होइन, हजारौँ राम्रा काम गर्नु भएको छ। एउटा कुरा बिग्रिँदैमा, बोली चिप्लिँदैमा तपाईँहरू त्यसैलाई लिएर संसद चल्न नदिने, राजीनामा मागेको मागेको गर्ने, यो त गलत भयो रे के।
अहिले सरले के होइन, सरले के कुरा बुझ्नु पर्यो भने सबैभन्दा प्रमुख कुरा के हो भन्ने कुरा हुन्छ। सबैभन्दा प्रमुख कुरा भनेको भूगोल, आत्मसम्मान, स्वाधीनता, राष्ट्रियता, होइन, देश, जनता हो नि त। त्यो क्षेत्रलाई नै उहाँले आक्षेप लाउनुहुन्छ भने त चुप लागेर बस्ने कुरा हो त।
घुमेकै भूमि फिर्ता आउँदैछ नेपालको, तपाईँहरू त्यसलाई मान्नुहुन्न? अब घुमेका भूमिहरू लिपुलेख लिम्पियाधुरा फिर्ता आउँदैछ अरे, अब उहाँले कुटनीतिक पहल चाल्नुभयो।
अब यस्तो उहाँले ल्याउनु भएर परिचालन गर्नुभयो भने नि उहाँको फोटो म बनाएर राख्नेछु, हामी पार्टी कार्यालयमा राख्नेछौँ। उहाँले यदि लिपुलेख लिम्पोदरका आफ्नो क्षेत्र घुमेको क्षेत्र लिएर हाम्रो नेपाली नक्सामा लिएर त्यो भोगचलन गर्नुभयो भने नि उहाँलाई ठुलो यत्रो माला लाएर हाम्रो पार्टी अध्यक्षले उहाँलाई लगाइदिनु हुनेछ। ढुक्क हुनुहोस्।
यदि लिपुलेख लिम्पियाधुरा फिर्ता ल्याउन बालेन शाह सफल भए भने श्रम संस्कृति पार्टीको कार्यालयमा उहाँको फोटोमाथि निकै ठुलो फोटो राखेर उहाँलाई नेता मान्न तपाईँहरू जान तयार हुनुहुन्छ?
एकदम एकदम एकदम। तर उहाँले त्यो चाहिँ काम गरेर देखाउनु पर्यो।
देखाइराख्नु भएको छ त, मान्नुहुन्न तपाईँ?
अब फेरि तपाईँले फेरि कुरै बुझ्नु भएन।
काम गरिराख्नु भएको छ नि, प्रश्न।
अहिले विषय के को आयो त? लिपुलेख लिम्पोदरा कालापानी नक्सामा लिएर भोगचलन नेपालीले गर्नुभयो भने उहाँलाई हामी ठुलो सम्मान गर्नेछौँ।
त्यही त उहाँले कूटनीतिक पहल चाल्नु पऱ्यो। परराष्ट्र मन्त्रीले भारतमा उभिएर भारतीय मिडियामा लिपुलेख र लिम्पियाधुरा हाम्रो हो भन्न खोज्नु।
एक शब्द रवि लामिछानेज्यूले भारत भ्रमण गरेर आउँदाखेरि कुनै शब्द उहाँले एक शब्द नबोल्ने मान्छेले कतै मिडियामा कतै देखेन पनि, डिलिङ गरेको कुराकानी भएन, तपाईँहरूलाई कुनै इन्टरभ्यू पनि दिएन, त्यस्तो मान्छेले त्यो भनेको मलाई विश्वास छैन। तर यति गरेर ल्याउनु भयो भने उहाँलाई पनि सम्मान गरिनेछ।
के त अब तपाईँ अहिलेको सरकारलाई, बालेन्द्र शाहलाई के छ त तपाईँको सन्देश अहिले?
मेरो सन्देश चाहिँ के छ भन्दाखेरि उहाँले जुन चाहिँ पार्लियामेन्टमा बसेर नेपालले पनि भारत सीमा मिचेको छ भन्नुभयो नि, त्यसमा चाहिँ नेपाली जनता र राष्ट्रप्रति उहाँले क्षमायाचना गर्नु पर्यो र आउँदो भविष्यमा चाहिँ सबैसँग सहकार्य गरेर देश विकासको लागि अगाडि बढ्नु पर्यो। त्यसमा चाहिँ हाम्रो साथ सहयोग हुनेछ। अझै उहाँलाई त म के भन्छु, 5 वर्ष तपाईँले चलाओस् भन्ने मेरो शुभकामना पनि छ।
हस्, समयको लागि।
हस्, धन्यवाद सर। हस् हस्।
जातीय त्यहाँ अब तल्लो चाहिँ दलित जात भनेर चाहिँ आरक्षण चाहिँ बाँडिया छ, त्यो चाहिँ आरक्षण बाँडिया छ, आयोग पनि छ। तर चाहिँ यहाँ अब छुवाछुत प्रतिबन्धता चाहिँ 2020 सालमा राजा महेन्द्रले चाहिँ उतोबाट भएको हो। तर चाहिँ त्यो स्थिति यथावत छ कि दलितको चाहिँ त्यो जुन उत्पीडन छ त्यो यथावत छ। त्यसको लागि के गर्नुपर्छ भन्दा हामी दलितहरू सबै एक हुने अनि चाहिँ त्यो दलित जात नै खारेज गर्ने।
सबैलाई समान जात बनाउने, त्यो नभएसम्म चाहिँ अब संविधानमा 13 ठाउँमा संविधानमा दलित लेखिया छ, संविधानको 13 स्थानमा दलित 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 लेखिया छ। जबसम्म त्यहाँ त्यो संविधान दलित लेखिया छ त्यो दलितको समस्या कहिले समाधान हुन्न। यसरी बुझौँ।
यो लाली बजार भन्ने फिल्मले वादी जातिको चिरहरण गरेको छ, यो विषयमा के भन्नुहुन्छ तपाईँ?
वादीको त्यो त फिल्म पनि हेरेको छैन मैले, त्यो कसरी चिरहरण गरेँ मलाई थाहा छैन।
होइन, चिरहरण भनेको चाहिँ उनीहरू चाहिँ जिसम बेचेर खान्छन्, तपाईँको चाहिँ त्यो नदी प्रथा छ के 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 भनेर बनाएर 9 करोड पैसा चलाइ कमाइसक्यो त्यसले, त्यो फिल्मले।
त्यो
अब त्यो फिल्मले कमाएको पैसा उहाँले क्षतिपूर्ति दिनुपर्छ पर्दैन?
यसो छ यसो छ यसो छ यसो छ यसो छ। क्षतिपूर्ति भन्दा पनि कुनै व्यक्ति विशेषको, कुनै जात जातिको, विशेष गरेर वादीहरूलाई होइन, वादीहरूले शरीर बेचेर चाहिँ शरीर बेच्ने धन्दा गर्छन्, त्यसबाट चाहिँ यिनीहरू निष्क्रिय छन्, तल्लो जाति हुन् के हुन्, यिनीहरूले समाजमा चाहिँ विकृति फैलाएका छन् भन्ने
जात जातिकै आधारमा बनाएको फिल्म हो भनेर उनले प्रचार गर्यो,
आशयले गरेको होला। तपाईँले त्यो हुनासाथ तपाईँले चाहिँ किन चाहिँ सर्वोच्चमा चाहिँ रिट हालेर यिनीहरूले
मुद्दा हालेको छ, रिट हालेको छ, फिल्म चल्न दिइरहेछ। किनभने त्यो फिल्म चाहिँ बालेनसँग जोडिएको एउटा जुन निश्चल बस्नेत भन्ने हुनुहुन्छ, उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिएको व्यक्ति हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि कारवाही भएन, फिल्म चल्न।
हो।
ल भन्नु,
अब अहिले उनीहरूले चाहिँ त्यो चौथो नम्बरको न्यायाधीशलाई प्रधान न्यायाधीश बनाएर अनि चाहिँ न्यायालयले नै चाहिँ कब्जा गरेका छन्। त्यसकारण चाहिँ त्यो अहिले त्यहाँ त्यो न्यायालयबाट उनीहरूले जे जे चाहन्छन् त्यही त्यही मात्रै चाहिँ निर्णय हुन्छ। अनि तपाईँको जनताको पक्षमा त्यही सर्वोच्चले चाहिँ निर्णय गर्दैन, त्यहाँ त्यस्तो खालको देखिया छ कुरा। त्यसकारण चाहिँ यो तुरुन्तै फेरि यो क्षतिपूर्ति चाहिँ चाहिन्छ। यो चाहिँ जाति विशेषलाई, व्यक्ति विशेषलाई अनि चाहिँ क्षतिपूर्ति गरी अपमान हुने गरी अनि उनीहरूको चाहिँ इज्जत हुल इज्जत गर्ने गरी त्यो गर्न पाइन्न। त्यो संविधानकैले चाहिँ दिएको छ। हामी सबै नेपाली समान, सबै नेपाली बराबर, कसैलाई व्यक्ति विशेषलाई होच्याएर निच्याएर अपमान गर्ने त्यो चाहिँ संविधान विरोधी काम हो र त्यसमा सबै नेपाली एक हुनुपर्छ र यसमा चाहिँ एकताको कमी छ। अहिले भर्खरै त्यहाँ त्यो हो नि, हामी चाहिँ 150 400 500
तपाईँहरूको राम राज्य परिषदले यो अहिले चाहिँ तपाईँको जुन यो के अरे वादी समुदायलाई तपाईँहरूले चाहिँ समर्थन गर्छ कि गर्दैन यति भन्नु।
यसो छ। मेरो कौशल्या गोत्र हो, हामी कौशल्या गोत्रीय चाहिँ थापा, चाहिँ खड्का, बस्ने, बुढाथोकी, रिमाल अनि चाहिँ दमाई कमाई सार्की वादी समेत हामी कौशल्या गोत्रभित्र पर्छौँ। वादी हाम्रो गोत्रीय दाजुभाइ हुन्, त्यो गोत्रीय दाजुभाइ हुन्, तर चाहिँ हामी तिनलाई हामी त्यसरी चाहिँ हामी एक भएर चाहिँ जोडिनु पर्नेमा हामी सुरु गर्दैछौँ।
दाजुभाइहरूको न्यायको लागि बोल्नु।
त्यो फिल्म बनाउने निश्चल बस्नेतलाई कारवाही गर्ने कि नगर्ने, गर्नुपर्छ कि पर्दैन भने सरकारले?
25 थरका यसो छ कि मैले भनिसकेँ कि अन्याय अत्याचार गरेको छ, सर्वोच्चमा रिट परेको रहेछ, सबैले चाहिँ मिलाएर गर्ने, यो चाहिँ यो जथाभावी भएको छ, अन्याय भएको छ।
सर्वोच्चको न्यायाधीशै उनीहरूको छ त कहाँबाट चाहिँ तपाईँको पैसा ल्याउँछ तपाईँले?
न्यायाधीश भएको छ त तपाईँले त्यस विरुद्ध के गर्नुहुन्छ त? तपाईँले चाहिँ त्यो तपाईँको त्यो मात्रै वादीको मात्रै कुरो भएन, सम्पूर्ण नेपालीको कुरा हो। न्याय पक्षपाती छ, न्याय चाहिँ कार्यपालिकाको अधीन छ। अब चाहिँ यहाँ जनताले चाहिँ व्यवस्थापिका बनाउने, व्यवस्थापिकाले कार्यपालिका बनाउने, कार्यपालिका न्यायपालिका बनाउने, अनि त्यो कार्यपालिका सर्वेसर्वा हुने,
के त यो सबै चिजै उखाडेर फालिदिनु त अब नि।
उसले चाहिँ न्यायपालिका र कार्यपालिका व्यवस्थापिका काखे मुनि चाप्या छ, त्यसकारण उसले आफ्नो अधीनमा राखेको छ। त्यस्तो किसिमको व्यवस्थै खराब व्यवस्था हो। त्यसबाट यो बहुदलीय संसदीय व्यवस्था अहिले छ, त्यो असफल भएको छ, त्यो खराब भएको छ। हामी सबै मिलेर यो बहुदलीय संसदीय व्यवस्था विरुद्ध जाउँ, वैदिक वैज्ञानिक रामराष्ट्र व्यवस्था
अनि अहिले यी भेडा बाख्रा जस्ता सांसदहरूलाई के गर्ने त? बाख्रा गोठालो पठाउने फेरि?
यो सबै चाहिँ धपाउनुपर्छ। यिनीहरूको काम छैन, यिनीहरूले पैसा खानै पाउन्नन्। यिनीहरूलाई चाहिँ खाने भए आफ्नो खाएर जनताको सेवा गर, होइन भने जनताको पैसा खाएर त्यहाँ उल्टो चाहिँ त्यहाँ नाटक गर्न पाइन्न। तिमीहरू सबै जनताको पैसा खाने, जनताको गाडी चिन्ने अनि जनतालाई मूर्ख बनाउने काम गरेका छन्, त्यो हट्नुपर्छ।
तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीमा त मुत्यो भन्ने, भुँडी बोकाउने, सहकारी ठग्ने दुनियाँ मान्छे सांसद छन्, त्यस्ताले
एकदमै ठिक।
कुरा हो कि होइन?
के न्याय दिन्छन् त अनि तिनीहरूले?
हामी सबै छ। यो वादीको मात्रै कुरा भनेको यो राष्ट्रिय इस्यु, सबै समाजको कुरा।
होइन, सांसद पनि कस्ता बनायो त भन्दाखेरि मुत्यो भन्ने बनायो होइन होइन?
त्यो भए त त्यो कुरो यहाँ अहिले होइन कि हामीले चाहिँ अब त्यो कुरा होइन कि हामीले सबै हामीले त यो व्यवस्था फेर्नुपर्छ भनेको भयो।
के डराउनु भयो क्या तपाईँ बोल्नलाई? तपाईँ कामिरहनु भएको छ है, डराउनु भएको छ है, तपाईँ डराउनु भएको छ है। सांसदको कुरा आउने बित्तिकै तपाईँ जिब्रो चपाउन थाल्नुभयो।
सांसदको कुरा के भन्दा यिनीहरू चाहिँ अहिले क्रिस्चियन सरकार छ, त्यहाँ 19 जना चाहिँ पास्टरहरू चाहिँ त्यहाँ सांसद बनेका छन्। अब यो चाहिँ अब यो नेपाली अनुहारका अमेरिकनहरू त्यहाँ छन्, क्रिस्चियन चाहिँ सरकार छ। त्यसको विरुद्ध हामी चाहिँ वैदिक वैज्ञानिक रामराज्य व्यवस्था स्थापनाको लागि हामी सम्पूर्ण नेपाली एक भएर यिनलाई विस्थापित गर्नुपर्छ भन्ने त एजेन्डा त राखिसकेका छौँ त।
तपाईँहरूको सरकार आयो भने यस्ता असिङ्गल फिल्म बनाउने डाइरेक्टरहरूलाई के गर्नुहुन्छ? फाँसी दिनुहुन्छ?
यिनी तफसिलका कुरा भए। अब व्यवस्थै फालेपछि यिनी सबै बढारिन्छन् नि आफै, को चाहिँ यहाँ अपराधी रहन्छ र? अहिले तपाईँले जान्नुहोस्, यो चाहिँ भदौ 23 र 24 गते विध्वंस मचाउनेहरू त्यही छन् सरकारमा।
हो कि होइन ल भन्नुहोस् त। बालेन शाह उत्प्रेरक, ऊ प्रधानमन्त्री, रवि चाहिँ जेलबाट भग्ने मान्छे भगाउने, 14,550 कैदी चाहिँ भगाउने, 28वटा जेल तोडफोड गर्ने, त्यस्तो चाहिँ अहिले उहाँ जनता भएको छ। त्यो चाहिँ पनि त्यहाँ नहुने। अनि चाहिँ अहिले सुदन गुरुङ, रवि लामिछाने, बालेन शाह, अनि चाहिँ स्वर्णिम वाग्ले, जसले चाहिँ यो नेपाललाई इन्डियन स्टेट बनाउनुपर्छ अनि इन्डियन प्रभुत्व स्वीकार गर्नुपर्छ र चाहिँ यो सेना 25,000 बनाउनुपर्छ भन्ने मान्छे त्यहाँ अहिले सरकारमा छन्। अनि यहाँ
सेना 25,000 बनाउनुपर्छ भने अहिले सेनाको तलब, सेना प्रहरी तलब, पुलिसको तलब ह्वात्तै बढाइदिएर खुसी छन् उनीहरू त।
त्यो कुरा अर्कै हो, तर अहिले यिनीहरू सबै राष्ट्रघातीहरू, देशद्रोहीहरूको त्यहाँ जमघट छ, फौज छ र यो व्यवस्था बहुदलीय संसदीय व्यवस्था नहटाएसम्म केही हुँदैन। सबै मिलेर यो व्यवस्था हटाउने, यसको सट्टामा चाहिँ वैदिक वैज्ञानिक राम्रो व्यवस्थाको 8औं संविधान जारी गरेर नयाँ व्यवस्थापछि लागौँ। जय श्रीराम, जय नेपाल। ल।
प्रिता श्रेष्ठ गजुरी स्वास्थ्य चौकीको चाहिँ डाक्टरले यी व्यक्तिहरूले चाहिँ तपाईँको चाहिँ बदमासी गरेर जुन अजित मिजारको हत्यालाई आत्महत्या भनेका छन्, यिनीहरूलाई पक्राउ गर्नुपर्छ। हेर्नुहोस्, त्यो प्रहरी निरीक्षक पुलिस इन्सपेक्टरले तपाईँको चाहिँ पीडित परिवारलाई बोलाएर लास गाड्नुपर्ने, हतार हतारमा लास गाडिएको छ भने यसलाई कब्जा गर्नु पर्दैन, यसलाई पक्राउ गर्नु पर्दैन। अनि चाहिँ तपाईँ डाक्टर अमृता श्रेष्ठले चाहिँ पोस्टमार्टम गरेकै छैन, त्यो पोस्टमार्टम गरे भनेर लास गाड्न पठाउने, यिनीहरूलाई पक्राउ गरेर चाहिँ तपाईँको अजित मिजारको न्यायको लागि यिनीहरूलाई पक्राउ गरेर अनुसन्धानको दायरामा पुनः अनुसन्धान गरिनुपर्छ। अजित मिजारले न्याय पाउनुपर्छ। पर्खाइ धेरै भइसक्यो, 10 वर्ष भनेको not a joke, लामो समय भइसक्यो, न्याय पाउनुपर्छ।
अब मेरो अन्तिम प्रश्न यहाँलाई, जसरी अहिले पछिल्लो समय दरबार हत्याकाण्डको छानबिन गर्ने भनेर जसरी सामाजिक सञ्जाल यहाँ यानि कि सडकमा पनि आवाज उठिरहेको छ, अहिलेका तपाईँले एकदम तारिफ पनि गर्नुभयो गृहमन्त्रीको होइन, उहाँले त्यो फाइल खोल्ने भन्नुभएको छ, के हुन्छ भने कि अब दरबार हत्याकाण्ड आजभन्दा 25 वर्ष अगाडिको कुरा।
अब यो अस्ति चाहिँ तपाईँको यो के भन्छ, यो राजदरबार हत्याकाण्डको विषयमा मैले अलिकति बोलेको कुरालाई राजावादीहरूले चाहिँ लखट्ने योजनामा चाहिँ मलाई प्रहार गर्ने योजनामा छन्। खबरदार राजावादीहरू जति पनि छौ नि, 1 लाख राजावादी आए पनि प्रकाश एक्लै तयार छ है। फेरि तिमीहरूले धेरै चाहिँ मलाई धम्कीहरू दिइसकेका छौ राजावादीहरूले, तिमीहरू आफ्नो राजालाई बचाउन नसक्ने प्रकाश टमोटालाई धम्की दिएर केही पाइनेवाला छैन। त्यो भएको हुँदा आफ्नो राजा चाहिँ तपाईँको सम्हालेर राख्ने जिम्मा त तपाईँहरूले आफ्नो राजालाई संरक्षण गर्न नसक्ने चाहिँ दरबार यत्रो चाहिँ हजारौँ लाखौँ प्रहरी अथवा चाहिँ तपाईँको सेनाहरूको घेराउमा बसेका चाहिँ राजालाई यिनीहरूले जोगाउन नसक्ने अनि प्रकाश टमोटालाई धम्की दिने। त्यो भएको हुँदा गृहमन्त्री सुदन गुरुङले चाहिँ दरबार हत्याकाण्ड मात्र होइन, मदन भण्डारीको पनि केस फाइल खोल्नुपर्छ। हेर्नुहोस्, एमाले कतिचोटि चाहिँ तपाईँको सरकारमा गयो, विद्यादेवी भण्डारी राष्ट्रपति भइसकिन्, तर आफ्नो श्रीमानको हत्याकाण्ड अहिलेसम्म खोल्न सकेकी छैनन्। लाचार भन्न चाहन्छु यिनीहरूलाई मैले। त्यो भएको हुँदा राजदरबार हत्याकाण्डमा धेरै चाहिँ कन्सपिरेसी थ्योरीहरू छन्। कसैले ज्ञानेन्द्रले मार्यो भन्ने छ, कसैले पारसले मार्यो भन्ने छ, होइन, कसैले सेनाहरू पनि मिलेर के अरे मार्यो भन्ने छ, कसैले विदेशी शक्तिले मार्यो भन्ने छ। त्यो भएको हुँदाखेरि यहाँ केही न केही षड्यन्त्र छ। अब म यसमा धेरै बोल्न चाहिनँ। अब त्यो भएको हुनाले के अरे चाहिँ तपाईँको सुदन गुरुङले चाहिँ सत्य तथ्य छानबिन गरेर चाहिँ त्यसको बाहिर निकाल्नुपर्छ। दिपेन्द्रलाई दोष दिन्छन् क्या यहाँ, दिपेन्द्रलाई आफ्नो छोराले चाहिँ बाउलाई मार्न सक्छ, आमालाई मार्न सक्छ, बहिनीलाई मार्न सक्छ, दिपेन्द्रलाई दोष दिने कि यी राजावादीहरू दिपेन्द्रलाई दोष दिइरहेछन्।
त्यति बेलाको छानबिन समितिले त उहाँलाई दोषी ठहराएको छ नि,
दिपेन्द्र चाहिँ आफ्नो बाउलाई मार्न सक्छ? त्यो असम्भव कुरा हो। तपाईँ मार्न सक्नुहुन्छ आफ्नो बाउलाई? कुनै इस्यु नै छैन, केही चाहिँ इस्यु नै छैन, आफ्नो बाउलाई मार्न सक्नुहुन्छ बिना इस्यु?
त्यसो भए खुलाइदिनु न, कसले मारेको रहेछ, कसले गरेको रहेछ, कसको षड्यन्त्रमा दरबार हत्याकाण्ड भएको रहेछ,
यहाँ धेरै षड्यन्त्र छ। हेर्नु, विदेशी एजेन्टहरूसँग मिलेर दरबारभित्रकै मान्छेहरूले त चाहिँ राजालाई मारेको छ कि, दरबारभित्रकै मान्छेले चाहिँ राजाहरू मारेका छन्। अब तपाईँहरूलाई क्लु मैले के दिन्छु भन्दाखेरि वीरेन्द्रको चाहिँ तपाईँको वीरेन्द्र धीरेन्द्रको वंशनाश भयो। अब धीरेन्द्रको त यता अब छोरी उता पनि छन् है, 3-4वटा बिहे भएको। वीरेन्द्रपछि राजा हुनेको दिपेन्द्र, दिपेन्द्र पनि रहेनन्, वीरेन्द्र पनि रहेनन्, होइन त ऐश्वर्यराज पनि रहेनन्, कोही पनि एकजना पनि रहेन कि वीरेन्द्रको। भनेपछि त्यसबाट किन वंश नै नाश गर्ने चाहिँ तपाईँको रणनीति के त?
वंशनाश भयो
वंश नै नाश गर्ने रणनीति के हो भन्दाखेरि वीरेन्द्र मारेपछि, दिपेन्द्र मारेपछि राजा को हुने त ल भन्नुहोस् त? वीरेन्द्र र ज्ञान के अरे वीरेन्द्र र दिपेन्द्र मारिसकेपछि राजा को हुन्छ ल भन्ने थियो न तपाईँहरूले, राजा को हुन्छ त? शक्तिमा को आउँछ? भनेपछि राजाहरूको के हो भन्दा राजतन्त्रमा के हुन्छ भन्दा आफ्नै भाइ भारदारहरू मार्ने, आफू सत्तामा आउने, त्यही प्रपञ्च हो।
भनेपछि ज्ञानेन्द्रलाई देख्नुभयो तपाईँले दोषी।
त्यही त वीरेन्द्र र चाहिँ तपाईँको दिपेन्द्र मारिसकेपछि राजा हुने को हो त? सत्तामा आउने को हो त?
यो त सरलै छ त। त्यही भएर ज्ञानेन्द्रलाई पनि ल्याएर चाहिँ तपाईँको अनुसन्धानको दायरामा ल्याएर के हो त कुरा भनेर ल्याउनु चाहिँ पर्छ कि।
हस्, धन्यवाद।
हस्, thank you.
देखि माइतीघरमा आएर बस्नु भएको छ, अब के विषय हो, के हो माग?
विशेष गरेर हाम्रो दलित समुदायमा जति पनि अन्तर्जातीय विवाहहरू हुन्छन्, अन्तर्जातीय विवाहलाई सरकारले चाहिँ सम्मान गर्नुपर्ने, संरक्षण गर्नुपर्ने, तर अन्तर्जातीय विवाह भइसकेपछि चाहिँ तपाईँको समाज मिलेर, सरकार मिलेर, प्रहरी मिलेर चाहिँ तपाईँको हाम्रो अन्तर्जातीय जुन हाम्रो समुदायको व्यक्तिहरूलाई मारिने, कुटिने, हिरासतमा मारिने जुन प्रकारको घटनाहरू घटिरहेको छ, त्यसको लागि त्यसको विरुद्धमा चाहिँ म माइतीघरमा आएको छु। विशेषतः अजित मिजार जुन 2073 सालमा उनले अन्तर्जातीय विवाह गरे काभ्रेबाट र उनलाई भोलिपल्ट चाहिँ तपाईँको लखटी लखटी उनलाई चाहिँ किडन्याप गरेर अजित मिजारलाई धादिङमा लगेर मारियो। मारिसकेपछि अहिलेसम्म पनि अजित मिजारले 10 वर्ष भइसक्यो, अहिलेसम्म पनि न्याय नपाएको हुनाले म माइतीघर मण्डला यसलाई माइतीघर भन्दा पनि यसलाई न्यायको घर भन्न चाहन्छु। त्यो भएको हुनाले म अजित मिजारको लासको र अजित मिजारको न्यायको लागि म माइतीघरमा छु।
तपाईँ एकजना मात्रै माइतीघरमा आइराख्नु भएको हुन्छ, तपाईँलाई कतिपयले परिचालित भनिरहेछन् कि टाइम टाइममा आउने अनि आफ्नो स्वार्थ पुगेपछि गइहाल्ने भन्ने कुरा गरिरहेछन् जनताले, जनतादेखि कोही नै व्यक्तिहरूले।
ठिक छ, यदि प्रकाश टमोटा प्रतिकारले कुनै चाहिँ मुद्दा उठाएर कतैबाट $1 कतैबाट 1 रुपियाँ खाएको छ भने तपाईँहरू प्रमाण निकाल्नुहोला, त्यसलाई चाहिँ तपाईँको प्रमाण निकालेर मेरो चाहिँ तपाईँको छताछुल्ल पार्नुहोला। प्रमाण एभिडेन्स ल्याउनु भयो भने म तयार छु। यदि मैले प्रकाश टमोटाले कुनै पनि पद, कुनै पनि चाहिँ तपाईँको पद चाहिँ तपाईँको भनौँ न यो मुद्दा उठाएर आफूलाई लाभ हुने कुनै पद, कुनै चाहिँ तपाईँको पैसा उठाएर खाएको कुनै घटना छ भने मलाई चाहिँ तपाईँको जे कारवाही गर्नुहुन्छ कारवाही गर्न म तयार छु। म अरू जस्तो होइन, म प्रकाश टमोटा प्रतिकार हो। म चाहिँ पीडितको पीडामा चाहिँ तपाईँको पीडा बुझ्ने अभियन्ता भएको हुनाले म जब अन्याय पर्छ एउटा सडकबाट उठाउने आवाज भएको हुनाले मलाई यो आरोप एकदम यो चाहिँ राम्रो लागेन, यो आरोप चाहिँ होइन।
अहिले त कस्तो बनेको छ भन्नुहुन्छ नि, पहिला खगेन्द्र सुनुवारले पनि दलितलाई खै भन्ने अभियान ल्याएर नेता बन्नुभयो। तपाईँहरूलाई नि आरोप के छ भने नि माइतीघरमा आउने, केही पीडितहरूको विषयवस्तु उठाउने र त्यस पछाडि नेतृत्वमा जाने, नेता बन्ने, पीडितहरूको कुरा छाडिदिने भन्ने छ क्या तपाईँहरूलाई?
नेतै बन्नको लागि हो भने हामी नेता बनिसकेका हो। हामीलाई चाहिँ तपाईँको यत्रो वर्ष हामी आन्दोलनमा लाग्यौँ, हामीलाई नचिन्ने साथीहरू कोही पनि छैन, हामी नेता बनिसकेका हो। अब दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि खगेन्द्रजीको विषयलाई जोडेर मलाई भन्नुभयो हो, खगेन्द्रजीले अब एउटा सडकबाट आवाज उठाउनु भयो, उहाँ चाहिँ सदनमा जानुभयो होइन, त्यो उहाँको कुरा हो। अब मलाई पनि चाहिँ तपाईँले भने जस्तै खगेन्द्र सुनारलाई जस्तै अफर नआएको होइन, मलाई पनि राजसभाबाट अन्य पार्टीहरूबाट अफर आएको हो। तर मैले के भन्छु भन्दाखेरि प्रकाश टमोटा एउटा चाहिँ तपाईँको सांसद हुँदै गर्दा मेरो समुदायहरू चाहिँ सधैँ रोइरहनु पर्ने, सधैँ विभेदको चाहिँ तपाईँको भट्टीमा पिल्सिरहनु पर्ने अवस्था हुन्छ भने त्यस्ता जाबा हामीलाई सांसद हुनु परेको छैन। एउटा व्यक्तिगत रूपमा प्रकाश हुँदै गर्दा समुदाय रोइरहन्छ भने त्यस्तो चाहिँ हामीलाई पद चाहिँदैन भनेर चाहिँ सरासर ठाडो चाहिँ खारेजी गरेर हिँडेको व्यक्तिलाई तपाईँले जुन आरोप लगाउनु भएको छ यो आरोपको म खण्डन गर्न चाहन्छु। यदि म कतै बिकेको छु, कतै चाहिँ तपाईँको चाहिँ कुनै पार्टीको झोले भएर हिँडेको छु भने मलाई यो माइतीघरबाट लहर दिनु होला, माइतीघर मात्र होइन यो देशैबाट लहर दिनु होला भन्न चाहन्छु।
होइन, यहाँ त कस्तो प्रचलन नजिर पेस भएको छ भने नि अघिल्लो विगतदेखिको हेर्दै आउँदा माइतीघरमा आउने, पीडितको पक्षमा भन्ने, दलितको कुरा उठाउने, त्यस पछाडि आफू भाइरल भइसकेपछि चाहिँ अनि नेता हुने, यस्तो चलिराखेको छ। तपाईँलाई नि यही आरोप सामाजिक सञ्जालमा लगाइराखेको छ।
हो, यो आरोप अब यो आरोप चाहिँ मैले उठाएको अभियानबाट यो आरोपको म चाहिँ तपाईँको ब्रेक गर्न चाहन्छु। यदि कसैले हो तपाईँले भनेको प्रश्न जायज छ, चाहिँ दलितका मुद्दा उठाएर अमेरिकाबाट एनजिओबाट आइएनजिओबाट डलर खानेहरू पनि छन् यहाँ। फेरि दलित सबै ठिक छन् भन्न चाहँदैन म, यहाँ डलर खाने दलित पनि छन्।
ए भनेपछि यो अभियानभित्र डलरवादीहरू पनि छन् भन्न खोज्नु भएको हो?
यहाँ चाहिँ अलिकता आवाज भइहाल्छन् नि, कस्तो कुरा गर्नुहुन्छ? यो के सबै दलित जाति भनेको सबै इमान्दार छन् भन्ने त छैन नि, सबै नेताहरू इमान्दार छन् भन्ने त छैन नि। यहाँ डलर पचाउने पनि छन्, यहाँ चाहिँ तपाईँको पार्टीको चाहिँ झोला बोकेर चाहिँ आफ्नो चाहिँ रोटी सेक्नेहरू पनि छन्। तर उनीहरूलाई म खबरदार भन्न चाहन्छु, प्रकाश टमोटा प्रतिकार चाहिँ तपाईँहरूलाई यसरी प्रतिकार गर्नेवाला छ। अब दलित समुदायहरूले तिमीहरूलाई लहट्नेवाला छ। चाहिँ दलित समुदायको नाम बेचेर आफू नेता बन्ने, आफू चाहिँ डलर कमाउनेहरूलाई मैले भनिदिएको छु, भाटे कारवाही गर्नुपर्ने वाला छ प्रकाश टमोटा प्रतिकारले। त्यो भएको हुनाले प्रकाशको अगाडि चाहिँ तपाईँको यदि चाहिँ डलरको खेती गर्ने, यदि चाहिँ तपाईँको समुदायको नाम बेच्ने हो भने तिमीहरू जति पनि अभियन्ताहरू छौ नि, तिमीहरूको भाटे कारवाही प्रकाशले गर्छ। यो तपाईँहरूलाई हेक्का रहोस्।
होइन, तपाईँ अभियन्तालाई पनि कुनै दल, राजनीतिक दल या
कुनै चाहिँ नि त्यस्तो प्रकारको डोनरले परिचालन गरेको भनिराखेका छन् क्या।
कसले गरे प्रमाणित गरिदिनुहोस्, तपाईँले प्रमाणित गरिदिनुहोस्, त्यसको सजाय भोग्न म तयार छु। यदि तपाईँले प्रमाणित गरिदिनु भयो भने म चार पार्टी मोडेर आफै चाहिँ डाँडा काट्न तयार छु। त्यो प्रमाणित तपाईँले गरिदिनुहोस्। प्रकाश टमटा प्रतिकार कसैको चाहिँ तपाईँको डलरमा र कसैको कोटमा भोटमा बिकेको छ भने त्यो चाहिँ तपाईँले प्रमाणित गरिदिनुहोस्। त्यसको चाहिँ परिणाम के हुन्छ, म आफै चाहिँ हाँसी हाँसी फाँसी दिनुपर्ने हो कि देश छोड्नुपर्ने हो कि म चाहिँ जेलमा बस्नुपर्ने, म तयार छु।
भनेपछि न्याय नपाएसम्म तपाईँ अनिश्चितकालीन धरनामा बस्न आउनु भएको।
ओ अब कुरा सही ठाउँमा ल्याउनु भयो। हिजो चाहिँ तपाईँको अजित मिजारको नाम लगेर नाम र दाम कमाउनेहरू, हिजो अजित मिजारको नाम लिएर चाहिँ तपाईँको सांसदमा छिर्नेहरू, आफू नेता अभियन्ता बन्नेहरूलाई म च्यालेन्ज के दिन चाहन्छु भन्दाखेरि, एक दिन नाम उठाउने आफू भाइरल हुने, तर हामी चाहिँ एक दिन नाम उठाउने र अर्को दिन भाग्नेवाला परेनौँ। निरन्तर अजित मिजारले जबसम्म न्याय पाउँदैनन् चाहिँ तपाईँको जबसम्म चाहिँ उनले न्याय पाउँदैनन्, प्रकाश टमटा प्रतिकार माइती घर मात्र होइन, कुन घर, पोइली घर, माइती घर कहाँ जानुपर्ने हो, त्यहाँ जान तयार छ।
अब जसरी तपाईँहरूसँगै सडकमा दलितहरूको आवाज खै भनेर यसरी सडकमा हुमिएकाहरू तपाईँकै साथीहरू अहिले सांसद हुनुहुन्छ, उहाँप्रति तपाईँको अपेक्षा केही पनि छैन भनेको तपाईँ आरोप लगाइराख्नु भएको छ फेरि।
नै दलितलाई खै खगेन्द्र सुनारको आन्दोलनमा चाहिँ नेतृत्व गर्ने प्रकाश टमटा प्रतिकार पनि हो है।
तपाईँ पनि हुनुहुन्थ्यो
फेरि एउटा कुरा तपाईँले सुन्नुहोस्, जब चाहिँ तपाईँको मलाई अलिकति चाहिँ त्यहाँ अलिकति चाहिँ स्पष्टता चाहिँ मुद्दाप्रति, जनताप्रति, समुदायप्रति चाहिँ निष्पक्ष भएर लाग्नुपर्छ भावना भन्ने जब मलाई लाग्यो, त्यसपछि मैले छोडेको। हेर्नुहोस्, म एक्लो भएर हिँडेको व्यक्ति हो। त्यो भएको हुँदाखेरि मान्छे चाहिँ तपाईँको पदको लागि जब दौड्न थाले, जब मान्छे पैसाको लागि दौड्न थाले, प्रकाश टमटा प्रतिकार त्यस्तो चाहिँ त्यस्तो के अरे त्यस्तो गलत धन्दामा लाग्नु हुँदैन भनेर प्रकाशलाई सचेतना आएर आज एक्लो बृहस्पति भएर हिँडिरहेको अवस्था छ। त्यो भएको हुनाले मलाई खगेन्द्र सुनारसँग दाँच्नुपर्ने आवश्यकता छैन।
खगेन्द्र सुनार र तपाईँ बिचमा के स्वार्थ मिलेन र तपाईँहरू छुट्नुभयो फेरि?
यस्तो हो, अब स्वार्थभन्दा पनि चाहिँ म निस्वार्थ भएको हुनाले म चाहिँ समुदायको पीडामा समुदायको आँसु पुछ्नुपर्छ भन्ने हिसाबले म अलग भएको, कुनै स्वार्थ त्यहाँ छैन।
भनेपछि खगेन्द्र सुनारहरू समुदायको आँसु बेचेर आफ्नो राजनीति चलाइरहेका थिए होइन त
खगेन्द्र सुनारले त प्रकाश भाइ तिमी आउन, यतै मसँग आऊ, तिमीलाई सांसद बनाउनु पर्ने हो कि समानुपातिकमा हाल्नु पर्ने हो कि रासोपाले गर्छ, हामी छौँ त तिमीलाई गर्ने भनेर अफर राख्नु भएको। तर सरासर दाइ त्यो बाटोमा म लाग्दिनँ।
खगेन्द्र सुनारले।
हेर्नुहोस्, म व्यक्तिगत रूपमा म सुख सहेल भएर चाहिँ म मेरो समुदाय रोइरहन्छ भने त्यो बाटोमा लाग्दैन भनेर प्रकाश टमटा प्रतिकार एक्लै प्रतिकार गरेर हिँडेको व्यक्ति हो।
अब अहिले पछिल्लो समय यो सरकारको काम कारबाहीहरूलाई कसरी हेरिराख्नु भएको छ भने तपाईँ त निरन्तर सडकमा हुनुहुन्छ, खबरदारी गरिराख्नु भएको छ होइन?
यो सरकारको कुरा गर्दै गर्दा जति जोगी आए पनि कानै चिरेको भने जस्तो बालेन सरकारले पनि चाहिँ तपाईँको दलितलाई माफी माग्छु भन्ने होइन, दलित
सभापतिले रोस्टुमबाटै दलित समुदायहरूमाथि माफी माग्नु भएको थियो के?
नै सभा के अरे रवि लामिछाने प्रधानमन्त्री हो त, सरकारको व्यक्ति हो त, के अरे प्रधानमन्त्री राष्ट्रपति हो त? होइन नि। राज्यको तहबाट दलित समुदाय समक्ष आम माफी माग्छौँ हामी र दलित समुदायलाई माफी मात्र होइन क्षतिपूर्ति पनि दिन्छौँ भनेको प्रधानमन्त्रीले सरकारले अन्तत के गर्यो भन्दाखेरि दलितहरूलाई चाहिँ दलितहरूको अगाडि माफी माग्नु भनेको आफ्नो शिर काट्नु बराबरको सोच्यो। आफ्नो चाहिँ तपाईँको दलितहरूको अगाडि चाहिँ दलितहरू त दास हुन्, दासको अगाडि हामीले माफी माग्ने हुन्छ र भन्ने जुन प्रवृत्ति सरकारले राज्यले देखाएको छ, यो गम्भीर त्रुटि चाहिँ तपाईँको सरकारले गरेको हुनाले म खबरदार भन्न चाहन्छु, दलित समुदायको अगाडि माफीले मात्र पुग्दैन, माफी माग्ने नाउँमा हामीलाई चाहिँ झुक्काइएको छ, हामीलाई भ्रमको खेती गरिएको छ। त्यो भएको हुँदा माफी मात्र नभएर समग्र दलितहरूलाई चाहिँ तपाईँको क्षतिपूर्ति आम यत्रो चाहिँ 4000 वर्ष अगाडिबाट भएको उत्पीडनको क्षतिपूर्ति बालेन सरकारले दिनुपर्छ। अब बालेन सरकारबाट त म के आश गरौँ, आफ्नै नेपाललाई त उसले चाहिँ तपाईँको नेपालको अस्मितालाई त तपाईँ उसले बेचिदियो भने हाम्रो दलितको अस्मिता उसले कसरी बचाउन सक्छ? मलाई केही आश छैन बालेनप्रति।
भनेपछि यो सरकारबाट कुनै अपेक्षा गर्नुभएको छैन तपाईँहरूले?
अपेक्षा नै लक्षणै देखिएन त, लक्षणै के देखियो त? तपाईँको नेपालको जमिन के अरे भारतको जमिन नेपालले मिच्दियो भनेर देशघाती चाहिँ तपाईँको देशद्रोही अभिव्यक्ति दिने सरकारबाट अब दलित समुदायले के अपेक्षा गर्नु त?
त्यसको विषयमा त परराष्ट्र मन्त्रीले जवाब दिइसक्नु भएको छ सदन प्रश्नबाट।
परराष्ट्र मन्त्री चाहिँ तपाईँको भारतमा गएर चाहिँ तपाईँको थुरथुर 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 चाहिँ उसको अगाडि के भन्छ पर उताको विदेश मन्त्रीको अगाडि चाहिँ तपाईँको केही सीमाको विषयमा केही बोल्न पनि नसक्ने यी पहिलाकै जस्ता नेताहरू हुन्। हेर्नु, यिनीहरू विदेशको अगाडि चाहिँ कि विदेशी नेताहरूको अगाडि केही पनि बोल्न सक्दैनन्, आफ्नो देशको चाहिँ एउटा चाहिँ स्वाभिमानको लागि केही बोल्न सक्दैनन्, केही बोल्नेवाला छैनन्।
अब अहिले पछिल्लो समय सुदन गुरुङ जसरी 41-42 दिनपछि पुनः गृहमन्त्री उहाँले 3-4 वटा निर्णयहरू गर्नुभएको थियो, त्यो निर्णयहरू कस्तो लाग्यो तपाईँलाई?
अब सुदन गुरुङको विषयमा चाहिँ अहिले फेरि पुनर्बहाली हुनुभएको छ गृह मन्त्रालयमा। अब उहाँसँग दुईचोटि भेट्ने मौका चाहिँ मलाई मिल्यो। सुदन गुरुङमा चाहिँ अलिकति आशा के देखेँ मैले भन्दाखेरि उहाँ चाहिँ पीडितको पक्षमा पीडितको कुरा सुन्ने, पीडितको कुरालाई चाहिँ अलिकति मनन गर्ने, त्यसलाई एक्सनमा जाने, एक्सन ओरिएन्टेड मिनिस्टर भएको हुनाले उहाँप्रति चाहिँ केही न केही आशा छ। त्यो भएको हुनाले अब वरिपरि उनको चाहिँ तपाईँको के छ भन्दा अलिकति उनका वरिपरि पनि दलालहरू चाहिँ छन् मैले देखेँ। त्यो भएको हुँदाखेरि अलिकति चाहिँ अब सुदन गुरुङले चाहिँ सच्चिएर अब चाहिँ एक्लो चाहिँ डिसिजन लिएर दलित समुदायका मुद्दाहरू पनि उहाँले हेर्नुभयो होइन।
अब अस्ति माइतीघर आउनु भएको थियो क्या यहाँको पीडितहरूलाई भेट्न, तपाईँहरूसँग भेट भयो कि भएन?
मसँग भेट भएन, म अजित मिजारको चाहिँ घर काभ्रे गएको थिएँ, उहाँसँग भेट भएन। अब एकचोटि यो मुद्दालाई लिएर चाहिँ गृह मन्त्रालयमा जाने हो। अहिले छिर्न चाहिँ अलिक गाह्रो छ भन्ने सुने मैले। त्यहाँको गेट बन्द छ कि अथवा त्यो सिंहदरबार छिर्ने बाटो हामीले बुझेनौँ कि, तर छिर्नलाई धेरै गाह्रो छ भन्ने सुने। अब म यही मिडियाबाट के भन्न चाहन्छु भन्दा सुदन गुरुङलाई यदि तपाईँ चाहिँ के अरे जेनजी अथवा जनताको चाहिँ गृहमन्त्री हो भने हाम्रा पीडित चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरूलाई सहजै रूपमा छिर्ने वातावरण बनाइदिनु होला। त्यहाँ चाहिँ दसैँजनालाई फोन गरे पनि त्यहाँ छिर्ने वातावरण छैन कि। त्यो भएको हुनाले हामी पीडित सहित चाहिँ।
तपाईँ अहिले माइतीघर मण्डलामा हुनुहुन्छ होइन, गृहमन्त्री सुदन गुरुङ पनि माइतीघर मण्डलामा आउनुभएको थियो पीडितहरूको पीडा सुन्नलाई। अब अहिले माइतीघर मण्डलाको यो टेन्टको अवस्था, अहिले पीडित कति हुनुहुन्छ भनेर हेर्दाखेरि चाहिँ सुजन विक को जुन पीडित हुनुहुन्थ्यो उहाँहरू मात्र यहाँबाट जानुभएको छ, बाँकी सबै जिउका ती हुनुहुन्छ। यो गृहमन्त्री आएर फोटो खिच्ने, मिडिया ट्रायल गर्ने बाहेक अरू के हो र भनिन्छ क्या? हजुरले यसलाई कसरी हेर्नु भएको छ?
यो चाहिँ नयाँहरूको नयाँभित्रको नयाँ कुरा हो, यो चाहिँ सामान्य कुरा हो, यो ठुलो कुरा होइन। अहिले उहाँहरू मिडिया ट्रायल गरेरै गृहमन्त्री हुनुभएको हो, नत्र पानी बाँडेको भरमा, जग बोकेको भरमा होइन, पानी बोकेको भरमा गृहमन्त्री पाइँदैन। हेर्नुहोस् होइन, तपाईँको उहाँहरू चाहिँ जसरी आउनु भएको छ, उहाँहरूले आन्दोलन त गर्नुभयो, जनताको प्रश्न त उठाउनु भयो होइन।
तर नेपालको पहिलो इतिहासमा नि पानी बोकेर पनि गृहमन्त्री बन्नुभयो नि, नेताको झोला बोक्दा गृहमन्त्री बनाउन नसक्नेहरूको अगाडि त खतरा भएन र?
होइन, खतरा भयो। यस्तो हुन्छ नि, सेटिङमा सबै कुरा खतरा हुन्छ नि, तपाईँलाई थाहा छ नि, म्याच फिक्सिङ भन्ने थाहा छ नि तपाईँलाई होइन। म्याच फिक्सिङ भनेर चाहिँ म्याच फिक्सिङमा खेलमा चाहिँ कसले जित्ने कसले हार्ने भन्ने कुरा पहिल्यै थाहा हुन्छ नि।
रेडी थियो पहिले।
हो त्यो यो म्याच फिक्सिङ जस्तै जस्तै बनेको सरकार भइसकेपछि उहाँहरू मिडियामा देखिनलाई, मिडिया ट्रायल गर्नलाई जनताको कुरा उहाँहरूलाई मजाक लाग्छ के। हाम्रो कुरा के हो भने जनताको उहाँहरू पीडितको जस्तो यो लाली बजार फिल्मको विषय होइन, रासोपासँगै जोडिएका चाहिँ मान्छेहरू हुनुहुन्छ यो फिल्म बनाउने, आजसम्म उहाँहरूको सुनाइ भएको छैन। हामीले के भनेको भने जनताको समस्याप्रति मजाक नगरिदिनुहोस्, जनताको समस्यालाई सिरियस लिइदिनुहोस्। तपाईँहरू नै हो कि गरिबको चाहिँ बोलिदिने चमेली कोही छैन भनेर आएको हो होइन। आज तपाईँहरू नै के त गरिबको पक्षमा बोलिरहनु भएको छैन होइन। मुख्य कुरा मिडिया ट्रायल गर्ने भन्दा जनताको समस्यालाई तपाईँको सिरियस रूपमा लिएर जनताको समस्या चाहिँ गम्भीर रूपमा समाधान गरिदिनुपर्छ भन्ने हो।
हस्, thank you so much.
हस्, धन्यवाद।
भित्र चाहिँ अन्तर्द्वन्द्व चलिरहेको हो यो। अहिले चाहिँ यसरी देश बन्दैन, यसरी हुँदै हुँदैन भन्नुहुन्छ एक नेता, अर्को नेताले होइन यसरी त बन्छै बन्छ भन्नुहुन्छ। यो अन्तर्द्वन्द्व हो, फुटको सङ्घारमा हो अहिले।
वास्तवमा उहाँको पार्टी विजीवनको विषयमा हामीले भन्न नपर्ने हो होइन, तर पनि यो सार्वजनिक विषय भयो नि त। उहाँहरू रुलिङ पार्टी हुनुहुन्छ, ठुलो पार्टीको भावनाले उहाँहरूको अन्तरसङ्घर्ष त कोशीमा देखा परिसक्यो त।
हो त।
कोशीको सभापतिले भनिसक्नुभयो त, चिट चोरेर चाहिँ पास गराइयो, चिट चोरेर चाहिँ बालेन शाह पक्षधरलाई जिताइयो भनेर भनिरहनु भएको छ। लगातार चाहिँ पार्टी छोड्ने क्रम जारी भएको छ। अब अहिले चाहिँ
तर चुनाव हार्न बित्तिकै पार्टी छोड्ने त्यो त मिलेन नि, त्यो त स्वार्थीको पनि पराकाष्ठा भएन।
होइन, त्यो त प्रवृत्ति त्यो त गलत भयो। तर के देखिन्छ भने नयाँ पार्टीभित्रको अन्तर्कलह त हामी देखिरहेछौँ नि त।
ए गुट उपगुट,
कुटाकुट सुरु भएको छ, कुटाकुट सुरु भएको छ होइन।
कुटाकुट कि गुट उपगुट?
तपाईँको चाहिँ गुट उपगुट सुरु भएको छ, सबै नेताभित्र आफ्नै खालको चाहिँ गुट उपगुट बनाउने, किता प्रति किता इतर किता बनाउने क्रम सुरु भएको छ।
ए भनेपछि रासोपा पनि पुरानो नेताको ढर्रामा गएको हो।
अब धेरै कुरा नभनौँ, तपाईँहरू थाहा पाउनुहुन्छ 2-3 महिनाभित्रमा रासोपाभित्र पनि उथलपुथलै हुन्छ मलाई लाग्छ। किन उथलपुथल हुन्छ भने तपाईँको अब महाधिवेशन पछाडि अर्को सिन क्रिएट हुन्छ होइन। तपाईँको
बालेन सरकार आउन बित्तिकै भिरबाट ट्याम्पू गुल्टाइन्छ, अनि काफलको डालो ढक्के घोप्टाइन्छ, अनि तपाईँको यो किसिमको आतङ्क, यो किसिमको चाहिँ यो के हो? यो बालेन सरकारले दिन खोजे सुशासन यो के हो भने क्या यो?
पहिलो कुरा सरकार नयाँ बनेको छ, नयाँ नयाँ कुरा देख्न पाइन्छ। मोबाइल पानीमा हालेर नष्ट गरिन्छ,
हजुर।
एउटा चाहिँ गरिबले चलाउने टेम्पू अटोलाई चाहिँ कबाडी हो भनेर भिरबाट जबरजस्ती घसेटिन्छ, खसालिन्छ र त्यस्तै एउटा काफल बेच्दै गरेको मान्छेलाई जबरजस्ती घिसारेर राज्यको चाहिँ उपस्थिति त्यहाँ जनाइन्छ भने अब यो अलिक नयाँ नेपाल भइराखेको छ। पहिलो कुरा त 2/3 नजिकको सरकार छ, जनताले धेरै कुरा अपेक्षा गरेका छन्, धेरै कुरामा नयाँ नयाँ किसिमको चाहिँ सरकारबाट नयाँ नयाँ किसिमबाट समस्याको समाधान होला भन्ने जनताले आश चाहिँ गरेका छन् होइन। तर अहिले के भइराखेको छ भन्दा सदनमा चाहिँ रन्जु दर्शनाहरू के भनिरहनु भएको छ भने हामी नयाँ भयौँ, हामीलाई ट्रेनिङ चाहियो भन्दै हुनुहुन्छ।
चाहियो मात्रै भन्नुहुन्छ र बजेट छुट्याउनु पर्यो भन्नुभएको छ उहाँले।
किन हो ट्रेनिङको निम्ति तपाईँहरूलाई बजेट चाहियो भन्नुहुन्छ? तपाईँहरूलाई ट्रेनिङ गराउनु पर्छ भने होइन, पुरानालाई चाहिँ भोट हाले भए भइहाल्थ्यो, पुरानै पार्टीहरूलाई छोडिदिएको भए भइहाल्थ्यो, तपाईँहरूभन्दा पोख्त अरू अरू थिए होला नि त होइन।
अनि ट्रेनिङ त गर्नु पर्ला, एक दुई दिनको प्रशिक्षण कार्यक्रमले पुग्ला, तर बजेट छुट्याउने, सडक बन्नुपर्ने कुरामा, पानी ल्याउनु पर्ने कुरामा बजेट छुट्याउनु त कहाँ छ कहाँ छ, ट्रेनिङमा बजेट।
तर अहिले सदनमा केही महत्त्वपूर्ण कुराहरू के भइरहेछ भने एउटा स्वकीय सचिवको चाहिँ तलब भत्ता अझै बढाउनुपर्छ, संसदको तलब भत्ता अझै बढाउनुपर्छ भन्ने भइराखेको छ भने अर्को के भइराखेको छ भने अर्को संसदहरू नयाँ भए, संसदहरूलाई केही पनि थाहा भएन, संसदहरू चाहिँ केटाकेटी जस्ता भए, संसदहरूलाई विशेष खालको प्रशिक्षण चाहियो, विशेष खालको प्रशिक्षणको निम्ति विशेष प्रकारको बजेट चाहियो, त्यो पनि ऋण गरी नयाँ सरकार आउनु पाएको छैन।
28 अर्ब ऋण,
नयाँ सरकार आउनु पाएको छैन, 1 खर्बभन्दा बढी ऋण चाहिँ तुरुन्तै नयाँ सरकारले लियो होइन। ठिक छ, ऋण लिनुलाई त्यो चाहिँ अब हाम्रो निरन्तरता जस्तो भइराखेको छ, नयाँ सरकारले लिने कुरा ठिकै छ।
त्यति मात्रै होइन, इङ्ग्लिस बोल्ने कुरा छोडिदिनु न, यो ऋण चाहिँ ऋण लिएर घिउ खानु चाहिँ राम्रो हो भन्नुहुन्छ क्या खगेन्द्रजी?
हो होइन, खगेन्द्रजीले मात्रै होइन,
घिउ त रक्सी पनि नखाने, जाँड नखाने, बिग्रिने होइन क्या, तर हामीले चाहिँ घिउ खानु चाहिँ हुन्छ अरे। फेरि
खगेन्द्रजी त के भन्नुभयो भने म आफै दलित समुदायबाट बिलङ गर्छु। खगेन्द्रजीले चाहिँ सिङ्गो समुदायलाई देखाएर समुदायको चाहिँ म पीडित मान्छे हो, समुदाय पीडित छ भनेर नेल जेल विभिन्न साङ्ला यहीँ घिसारेर हिँड्नुभयो तपाईँहरूकै अगाडि, रमिता देखाइ देखाइ सिङ्गो समुदायलाई चाहिँ अहिले एउटा सांसद पदसँग उहाँले साट्नुभयो। अहिले पार्टीको केन्द्रीय सदस्य बन्न नि उहाँलाई गाह्रो भइराखेको छ होइन। खैर उहाँको व्यक्तिगत कुरा भयो त्यो, सिङ्गो समुदायलाई उल्लु बनाइसक्नुभयो।
तपाईँहरूलाई उल्लु पार्नुभयो है,
तर त्योभन्दा नि प्रमुख विषय के भयो भन्दा आज देश कस्तो अवस्थामा छ भन्ने कुरा भयो कि आज देशमा के छ भने एउटा जब विद्यार्थीको जफत गरेको मोबाइल भनौँ न, कति दुःख गरेर चाहिँ चिट चोर्यो भनेर कति दुःख गरेर बाबुआमाले किनेका हुन्छन् मोबाइल होइन।
तर तपाईँहरू उल्लु बन्नुभयो के?
एउटा मोबाइल चाहिँ लाखौँ पर्ने मोबाइल आज पानीमा करोडौँ करोडौँ समग्र रूपमा करोडौँको, तर एउटै मोबाइलको लाखौँ पर्ने मोबाइल चिट चोरेको भन्ने बहानामा आज एउटा सरकारले चाहिँ पुरै नष्ट गरिन्छ।
करोडौँको मोबाइल, करोडौँको मोबाइल कुल मिलाके
त्यो नष्ट गर्नको लागि पनि तालपरे बजेट छुट्याएर निर्णय गरेर नष्ट गरिन्छ र एउटा गरिबले चलाउने टेम्पूलाई चाहिँ भिरबाट धकेलिन्छ भन्दा आज एउटा सुकुम्बासीको जस्ता पाता चाहिँ आज कौडीको भाउमा फालिन्छ होइन। भन्दा सरकार त आज सुशासन त आज देखा परिरहेछ नि। हामीले भनेको नयाँ नयाँ भन्ने कुरा छ नि, हामीले भनेको नयाँ नयाँ त किनकि अर्थमन्त्री स्मार्ट हुनुहुन्छ, उहाँले भन्नुभयो परिवर्तन यही हो, 38 वर्षको प्रधानमन्त्री, 50 वर्षको अर्थमन्त्री, योभन्दा ठुलो परिवर्तन किन चाहियो देशमा होइन।
सुशासन नै यो हो त्यसो भए।
स्मार्ट देश विदेश घुमेको विदेशी परियोजनाहरूमा काम गरेको अर्थमन्त्री हुनुहुन्छ 50 वर्षको होइन, 38 वर्षको चाहिँ प्रधानमन्त्री हुनुहुन्छ। प्रधानमन्त्री बोल्दै बोल्नुहुन्न, अर्थमन्त्री अलिअलि बोल्नुहुन्छ, त्यो पनि सबैलाई थर्काउनुहुन्छ। देखिस् यो हुन्छ हाम्रो देशमा, यो हुन्छ हाम्रो पालामा होइन, दायाँ बायाँ गरिस् भने तेरो चाहिँ खोलिदिन्छु, हामी चाहिँ विभिन्न कुरा खोलिदिन्छु भन्नुहुन्छ
2 रुपियाँ पनि मैले भ्रष्टाचार गरेको हो भने राजनीतिबाट राजीनामा दिन्छु अथवा राजनीति गर्दिनँ भन्नुभएको छ उहाँले।
हो होइन।
तपाईँलाई फेरि उहाँको नियतमाथि खोट लाग्यो?
अरू केही जान पर्दैन, उहाँ नेपाली काङ्ग्रेसको नेता भए बापत विदेशी त्यो बेला के नेपाली काङ्ग्रेसको नेता भए बापत उहाँ विदेशी परियोजनामा जागिर पाउनु भएको मान्छे हो, त्यो पनि ठिकै छ, हामी उहाँलाई विदेशी दलाल नभनौँला, त्यो हामीलाई उहाँले भर्खर काम गर्दै हुनुहुन्छ, उहाँलाई शुभकामना छ।
पहिला पहिला कहाँ अहिले कुरा आएर हुन्छ? हजुर
तर यो BYD जुन गाडी काण्ड छ नि, यो गाडी काण्डलाई निष्पक्ष छानबिन गरिदिनुहोस्, हाम्रो त्यो आग्रह छ।
हजुर, छानबिनको लागि फेरि राजीनामा दिनुपर्छ होला नि त।
निष्पक्ष होइन, राजीनामा दिनु पर्ने त्यो उहाँको नैतिकताको कुरा हो नि त।
राजीनामा
आज उहाँकै सरकार छ होइन, अब गृहमन्त्रीको छानबिन भइसकेको छ होइन, उहाँको पनि छानबिन होला होइन, तर निष्पक्ष रूपमा चाहिँ यो अहिले गाडी काण्डको छानबिन गर्दै पुग्छ। र त्यस्तै तपाईँको अहिले चाहिँ उहाँ अर्थमन्त्रीले चाहिँ हिजो भन्नुभएको थियो जनताको चाहिँ शासन कस्तो हुन्छ हामी देखाउँछौँ होइन, हामीले जानेका छौँ, हामीसँग छ भिजन, देश विदेश घुमेर आएका छौँ, विदेशी परियोजनामा काम गरेका छौँ, हामीसँग भिजन छ भन्नुहुन्थ्यो। आज स्वास्थ्य र शिक्षामा कर बढाइरहनु भएको छ, आज बिजुलीमा कर बढाइरहनु भएको छ, यहाँ यहीँ नजिकै हो।
अरे कर नभए देश कसरी चल्छ भन्नुहुन्छ उहाँ फेरि।
देश चल्छ, देश चल्नको निम्ति हाम्रो देशको स्रोत साधन पहिचान गर्न पर्यो नि, हाम्रो देशको स्रोत साधन परिचालन गर्न पर्यो नि, हाम्रो देशको चाहिँ जडीबुटी, विद्युत होइन, जलस्रोत परिचालन गर्न पर्यो नि त। आज जडीबुटी जङ्गलमै कुहिएको छ होइन, हाम्रो देशमा आज चाहिँ के अरे जङ्गलहरू चाहिँ सेनाले कुरेर बसेका छन् होइन, त्यहाँ फलफुल खेती गरे पनि हुन्छ। हाम्रो देशमा चाहिँ तपाईँको बुद्ध चिता माला छ होइन, तपाईँको यार्सा गुम्बा छ, विभिन्न बहुमूल्य चिज छ नि, त्यसको पहिचान र परिचालन त गर्न पर्यो नि त होइन, खनिज छ, विभिन्न कुरा छ नि त। हाम्रो महामन्त्री बन्ने
रासोपामा उथल पुथल हुन्छ, रासोपा फुट्छ भन्ने मान्छे त देशद्रोही हो रे नि त।
होइन, त्यो सुन्नु न, त्यो उहाँहरूको कुरा हो।
यस्तो हो, म चाहिँ के चाहिँ भन्छु भने रासोपा यही धरतीको पार्टी हो, यही नेपाली समाजको पार्टी हो होइन।
उहाँहरूको आरोपको कुरा हो।
तपाईँको कङ्ग्रेसको मान्छेलाई चाहिँ वासिङ मसिन दलेर तपाईँको चाहिँ लहर सांसद बनाउनु भएको छ, माओवादीको मान्छेलाई तपाईँको चाहिँ पाउडर दलेर लहर सांसद बनाउनु भएको छ, एमालेको मान्छेलाई लहर बनाउनु भएको छ होइन। उहाँहरूले अर्को कुराबाट मान्छे टिपेर त ल्याउनु भएको छैन नि त।
दलेर नभन्नु न तपाईँ, जनताले नि भोट हाले त अब के गर्ने?
यही पार्टी जनताले भोट हाले, तर उहाँहरूले चोख्याउने काम गर्नुभयो नि त, वासिङ मेसिन हो नि त आजको दिनमा रासोपा त।
कहाँ जनता नै हो पहिलो वासिङ मेसिन त।
आज हो पहिलो वासिङ मेसिन जनता हो, दोस्रो वासिङ मेसिन रासोपा, दोस्रो
जनताले भोट हाले तपाईँले के गर्नुहुन्छ? तपाईँले चुनाव जितेन, तपाईँ निर्वाचनमा होमिनु भएन भन्दैमा जनताबाट निर्वाचित व्यक्तिलाई तपाईँले यसरी भन्न पाइन्छ?
यस्तो हुन्छ। घरिघरि के गर्छ, घरिघरि के गर्छ भने जुन भिडले के गर्छ भने तानाशाहको उत्पादन गर्छ।
जनताले खुद भोट हाले हो नि, भिडले नै।
आज बालेन्द्र शाहलाई मलाई यति भनिदिनुहोस्, आज बालेन्द्र शाहले चुनाव जितेको कति दिन भयो होइन, कति दिन भयो र उहाँ कतिपटक झापा जानुभयो आफ्नो चुनावी क्षेत्रमा, कतिपटक जानुभयो, त्यहाँको सम्पर्क कार्यालयको स्थिति थाहा छ तपाईँहरूलाई? झापामा भएको सम्पर्क कार्यालयको स्थिति के छ होइन?
चुनावपछि किन त चाहियो?
उहाँलाई चुनावमा चाहिँ जस्तो जनताको बिचमा त जान पऱ्यो नि त, जनताले जसले भोट हाल्यो त्यहाँ फर्केर जानु परेन, त्यहाँका समस्या होलान्, त्यहाँ जनताका प्रतिबद्धता।
कहाँ त्यहाँ मात्रै, अब उहाँ देशको प्रधानमन्त्री भइसक्नुभयो नि।
देशको प्रधानमन्त्री त हो, तर उहाँले पर्सनल्ली त्यो क्षेत्रबाट इलेक्टेड मान्छे हो नि त उहाँ, त्यो क्षेत्रको समस्या त उहाँको जिम्मेवारी हो नि त। अहिले जस्तो धादिङको विषयमा यस्तो भयो भनेर राजमार्गको कुरा आशिकाले उठाइरहनु भएको छ भने, अरूले आफ्नो क्षेत्रको उठाइरहनु भएको छ भने तपाईँको त्यहाँको विषय त बालेन्द्र शाहको विषय हो नि त, त्यहाँको क्षेत्रलाई पनि उहाँ प्रतिनिधित्व गर्नुहुन्छ नि त। तर त्यहाँको प्रतिनिधि आज फर्केर जानु भएन। हिजो हामी अरू नेतालाई आरोप लगाउँदै फर्केर जानु भएन, तर समग्रमा के हो भने समग्रमा तपाईँको सरकार जवाफदेही भएन जनता
पर्यटन क्षेत्रको चाहिँ प्रवर्धन गर्दै हुनुहुन्छ क्या। अपी हिमालको बेस क्याम्पमा क्रिकेट खेल्दै गरेको दृश्य अहिले रासोपा समर्थकहरूले के स्टेडियम बढाइदिइसके, स्टेडियम बढाइदिइसके, त्यहाँ बढिसक्यो स्टेडियम।
होइन। पहिलो कुरा के छ भने सुन्नु न, स्टेडियम त ध्रुव सुन्तले नै बनाउनु भएको थियो नि त। स्टेडियमको के स्थिति भएको छ, स्टेडियमको प्रचार गर्नुभयो, सुन्नु न होइन, कर्णालीको प्रचार गर्नुभयो, त्यसको लागि प्रधानमन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद।
अनि यहीँबाट त चिटिक्कै बनेको नि त।
तर प्रधानमन्त्रीज्यू तपाईँ चाहिँ प्रचारक मात्रै होइन, तपाईँ यो देशको अभिभावक हो होइन। तपाईँको काम चाहिँ टाउकोमा घाउ भए नाइटोमा उपचार गर्ने होइन। तपाईँ विषयवस्तुलाई डाइभर्ट गर्न खोजिरहनु भएको छ, जनताप्रति जवाफदेही हुन किन नसकेको?
ए डाइभर्ट गर्दै हुनुहुन्छ। अरे
हिजो झापामा भोट माग्दै गर्दाखेरि म चाहिँ त्यो खोपीको देउता होइन, म तपाईँहरूकै मान्छे हो भनेर क्यारी बोर्ड खेल्दै हिँडेँ होइन, बाटोमा झरी झरी सेल्फी हान्दै हिँडेँ होइन, आफै हात मिलाउन तान्न गए होइन। आज त्यही चाहिँ जनताले निर्वाचित गरेको सदनले आज सदनप्रति तपाईँ जवाफदेही हुनु भन्दाखेरि आज सभामुखलाई रुजेको बिरालो जस्तो किन बनाएको? सभामुखको अगाडि प्रधानमन्त्री पनि एउटा संसद हो नि त, सभामुखले त रुलिङ गर्न सक्ने हैसियत छ नि त संसदमा होइन। तर आज
बिचरा निरीह हाम्रा सभामुख अहिले ल्याउन सक्नुहुन्न प्रधानमन्त्रीलाई।
सभामुख त बिचरा उहाँ त त्यो कार्यकर्ता जस्तो हुनुभएको छ, प्रधानमन्त्रीसँग केही पनि बोल्न सक्नुहुन्न, उहाँसँग त्यो हुन्छ नि एउटा हिसाबले उहाँको अपमान गर्न खोजे होइन। सभामुख बरु त्यो पार्टीभित्रको यो अहिलेको नयाँ मध्येको सबैभन्दा बौद्धिक मान्छे हुनुहुँदो रहेछ, सबैभन्दा सहनशील मान्छे हुनुहुँदो रहेछ होइन। तर उहाँ यस्तो बाध्यतामा हुनुहुन्छ, आफ्नै पार्टीको प्रधानमन्त्री छ, प्रधानमन्त्रीलाई रुलिङ गर्न पाउने सभामुखको अधिकार छ होइन। सभामुख सदनमा चाहिँ प्रधानमन्त्री पनि संसदकै हैसियतमा उपस्थित हुने हो, तर तपाईँ चाहिँ आउनुपर्छ सदनमा भन्दाखेरि मलाई मन लागे बेला आउँछु, मलाई मन नलागे आउँदिनँ भन्नुहुन्छ होइन। त्यसो भइसकेपछि के छ भन्दा पार्टीको उहाँ वरिष्ठ नेता हुनुहुन्छ, उहाँ सरकार प्रमुख हुनुहुन्छ होइन, उहाँका विरुद्ध केही पनि बोल्न मिले होइन होइन। अहिले अर्को चाहिँ आज प्रधानमन्त्री सरकारले केही कुरा बिगार्दै गएको छ भने रासोपाले बिचरा सम्हाल्दै जानु पऱ्यो क्या। आज बालेन शाह अथवा सरकारको कारणले आएका समस्याहरूमा रवि लामिछाने बोलिरहनु भएको छ, रवि लामिछानेले सर्वदलीय बैठक राखिरहनु भएको छ, त्यो सकारात्मक पक्ष हो।
दर्शक यति बेला माइतीघर मण्डलामा चाहिँ प्रधानमन्त्री बालेन्द्र शाहले देशद्रोही अभिव्यक्ति दिएको र सुस्तामा चाहिँ भारतीय ज्यादतीको चाहिँ धेरै शास्ति जनताले बेहोर्नु परिरहेको भन्दै दर्शकबिन यति बेला विद्यार्थी सङ्गठन दर्शक यति बेला चाहिँ माइतीघर मण्डलामा विरोधको लागि दर्शक आएको छ। त्यसमा तपाईँले देख्न सक्नुहुन्छ यहाँ सुस्ता भूमि हाम्रो हो, मलाई बोल्न दे सरकार, जनताको प्रतिनिधि हौ कि बालेनको रबर स्ट्याम्प हौ लगायत दर्शकबिन नाराहरू छन् यहाँ। वैज्ञानिक समाजवादी विद्यार्थी सङ्गठनले दर्शकबिन यसरी विरोध गरेको छ माइतीघर मण्डलामा।
भारतीय ज्यादती बन्द गर, सुस्तामा भारतीय ज्यादती बन्द गर, सुस्ताका नेपाली।
भारतको सीमा नेपालले मिचेको छ, त्यो मैले भर्खरै थाहा पाएँ भन्न भने सायद ती कहाँबाट कुन नसाबाट बिउजिएका थिए, अहिलेसम्म तिनले नेपालको सीमा कहाँसम्म छ, नेपालले इतिहासमा कुन कुन खालका युद्धहरू लडेको थियो, अङ्ग्रेजहरूसँगको हाम्रो सन्धि सम्झौताहरू के थिए, या हाम्रो सीमामा उनले सायद राख्न त उनीले मेयर हुँदाखेरि ग्रेटर नेपालको एउटा झन्डा उनको पछाडि राखेका थिए, तर तिनको दिमागमा त्यो थाहा थिएन कहाँको झन्डा राख्दैछु, किन राख्दैछु, के छ भन्ने उनले के पनि थाहा पाएका रहेनछन्। र उनले अस्ति भने नेपालले चाहिँ भारतको सीमा मिचेको छ भनेर। त्यसपछि तपाईँ हामीले हेरिरहेका छौँ हाम्रो देशको भौगोलिक अखण्डतामाथि गम्भीर खालका समस्याहरू विभिन्न कोणबाट आइरहेका छन्। त्यसपछि भारतीय साम्राज्यवादको जो नेपालमा उसले लामो समयदेखि करिब 60,000 हेक्टर जमिन भारतले नेपालको कब्जा गरेको छ। लिपुलेख, लिम्पियाधुरा, कालापानी हुँदै तपाईँको सुस्ता, महेशपुर, पशुपति नगर यावत ठाउँहरूमा 21वटा जिल्लामा तपाईँको चाहिँ 60,000 हेक्टर जमिन भारतले नेपालको कब्जा गरेको छ, अतिक्रमण गरेको छ। आजसम्म आउँदा तर तपाईँको नेपालको प्रधानमन्त्रीले संसदमा गएर भारतको जमिन हामीले कब्जा गरेका छौँ भन्छ। तपाईँको चाहिँ ग्रेटर नेपाल या तपाईँको नेपाल सुगौली सन्धिभन्दा अगाडि जसरी तपाईँको 1,76,000 जमिन हाम्रो चाहिँ सुगौली सन्धिपछि भारतले लिएको छ, भारतमा गएको छ। यदि त्यो बेला प्रधानमन्त्रीले जो भने बेलायतले तपाईँको चाहिँ मध्यस्थता गर्नुपर्छ भन्ने गरी उनले टालो हाल्न खोजे, तर भारतीय साम्राज्यवादले के गर्यो तपाईँ हामीले हेरिरहेका छौँ। त्यहाँको परराष्ट्र सचिवले उनले सिधै के भने भने तेस्रो पक्षको कसैको पनि चाहिँ हामी तपाईँको मध्यस्थता या तपाईँको बीचमा उपस्थितिको आवश्यकता छैन। त्यसो हुँदा भारतले सिधा सिधा के भनिरहेको छ भने नेपालको जो उसले पछिल्लो चरण 60,000 हेक्टर जमिन जो कब्जा गरेको छ ऊ त्यो हाम्रो नै हो, भारतको नै हो, त्यो न्यायिक छ भनेर उसले भनिरहेको छ। र नेपालका दलालहरू नेपालको तपाईँको 2/3 ल्याएर 2/3को दम्बले जो संसदमा तपाईँको चाहिँ एउटा दिमागविहीन भएका छन्, सोचविहीन भएका छन्, हामीलाई लागिरहेको छ सायद कुनै दिन बालेनले चाहिँ गएर संसदको रोस्टममा नेपाललाई अब इन्डियामा मिलाइदिनुपर्छ भन्नेपछि सायद त्यहाँका 2/3 मान्छेहरूले ताली बजाउँछन् होला, त्यो देखिन्छ। यसरी तपाईँको बहुलक्षीपूर्ण ढङ्गले चाहिँ संसदमा मान्छेहरू उत्रिएका छन् र यसले तपाईँ हामी देशभक्तहरूलाई, नेपालको माटोलाई माया गर्ने मान्छेहरूलाई एउटा लज्जाबोध भइरहेको छ। यस्ता मान्छेहरू यसरी तपाईँको नेपाल इतिहासमा यसरी अहिलेसम्म आफ्नो अस्तित्व कायम गरेको मुलुक हो के यसरी तपाईँको विदेशीको दलालहरू, त्यसपछि आत्मसमर्पणकारीहरू, तपाईँको देशको माया नहुने, मनमा तपाईँको नेपालको माया नहुने मान्छेहरू, यस्ता प्रकारका मान्छेहरूले के आजसम्म नेपालले यहाँ जोगाएको हो? हामी देख्छौँ, हामी देखिरहेका छौँ हाम्रो देशको भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनतामाथि गम्भीर सङ्कट आइरहेको छ र त्यो बालेनको नेतृत्वमा, बालेन राष्ट्रिय स्वतन्त्र पार्टी बालेनको सरकारले त्यो ल्याइरहेको छ। पछिल्लो हिजो मात्रै सुस्तामा भारतीय सशस्त्र सीमा सुरक्षा बलले परेड खेलेको छ, नेपाली जमिनमाथि बुट बजारेको छ। त्यहाँका देशभक्त नेपालीहरूले तपाईँको प्रतिरोध गरेका छन्। मधेसमा बस्ने मधेसी जनताले त्यो भारतीय सीमा सुरक्षा बलको प्रतिरोध गरेका छन्। आफ्नो हातले, आफ्नो बोलीले, आफ्नो हँसियाले, आफ्नो तपाईँको विचारले त्यहाँ चाहिँ प्रतिरोध गरेका छन्। तर बालेन सरकार त्यसपछि तपाईँको क्याबिनेटको बैठक बसिरहेको छ। तपाईँको लुकेर कालो चस्मा लाएर, कालो कोट लाएर तपाईँको कालो कोठाभित्र बैठक बसिरहेका छन् र उनले जनताको त्यो प्रतिरोध, त्यो हस्तक्षेपको विरुद्धमा केही बोलिरहेका छैनन्, एउटा वक्तव्य दिइरहेका छैनन्, या चाहिँ तपाईँको इन्डियाको प्रधानमन्त्री या त्यहाँको सरकारलाई कुरा गरिरहेका छैनन्, एम्बेसीलाई एउटा चाहिँ पत्र पठाउन सकेका छैनन्। के हो यो? तपाईँको यो हामी देख्दैछौँ, यो तपाईँको भारतले, भारतीय सेना तपाईँको त्यहाँ चाहिँ उनीहरूले परेड खेलेको या नेपालले त स्वीकृति दिएको कि बालेन शाहले तपाईँको सुस्ता इन्डियालाई दिइसकेको र भारतीय सेना सुस्ता नेपाली भूमिमा आउँदा बालेन शाहको क्याबिनेट किन बोल्दैन, संसदहरू किन बोल्दैनन्? कि अस्ति संसदमा बालेनले भनेको नेपालको भूमि, नेपालले जसरी भारतको भूमि मिचेको छ भनेर भन्दै थिए, के त्यो उनीहरूले भारतलाई दिइसकेको हो र? हामी यहाँबाट गम्भीर प्रश्न गर्न चाहन्छौँ। त्यसो हुँदा देशभक्त नागरिकहरू, देशभक्त नेपाली जनताहरू, राजनीतिक पार्टीहरू एकचोटि सचेत हुन जरुरी छ। किनकि यहाँ अग्र पहिला बोल्ने साथीले भने जस्तै मतहरू आउँछ, कहिलेकाहीँ 2/3 आउँछ, कहिलेकाहीँ बहुमत पनि आउँछ, धेरै चोटि नेपालमा आएका पनि छन्। तर त्योभन्दा ठुलो हाम्रो देशको राष्ट्रिय स्वाधीनता हो, हाम्रो भौगोलिक अखण्डता हो। हामीले हेरेका छौँ सिक्किम भन्ने देशमा लेन्डुप दोर्जे भन्ने एकजना नेता, उसले पनि 2/3 मत ल्याएकै थिए। 2/3 मत ल्याएर संसदबाट सिक्किम एउटा स्वतन्त्र, एउटा स्वाधीन देश सिक्किमलाई भारतमा मिलाउने निर्णय पनि चाहिँ सिक्किमको एउटा संसदबाट ताली बजाएर भएको थियो लेन्डुप दोर्जेको नेतृत्वमा आजभन्दा 76 वर्ष अगाडि। त्यसो हुँदा तपाईँ हामी साथीहरू, देशभक्त नेपालीहरू सबै सचेत हुन जरुरी छ। जसरी बालेन शाह नेतृत्वको सरकारले एकपछि अर्को एउटा तपाईँको चाहिँ राष्ट्रघाती हाम्रो भौगोलिक अखण्डताको विरुद्धमा विभिन्न तरिकाले यहाँ हस्तक्षेप भइरहेको छ। तपाईँ हामीले हेरिरहेका छौँ, जेनजी विद्रोहको बेला अमेरिकी साम्राज्यवादले यहाँ हस्तक्षेप गरेको थियो। अमेरिकी साम्राज्यवादको एम्बेसीहरूमा पढाएका मान्छेहरूले यहाँ फिल्डमा आगजनीको कमान्ड गरेका थिए, फिल्डमा तपाईँको विध्वंसको कमान्ड गरेका थिए। एम्बेसीले पढाएका, एम्बेसीले सिकाएका मान्छेहरूले जसरी तपाईँको नेपालमा विध्वंस मचाएका थिए, हाइज्याक गरेका थिए। नेपाली सेनाको एउटा तपाईँको राष्ट्रघाती पंक्ति र तपाईँको विदेशीका पपेट एजेन्टहरूले जसरी तपाईँको युवा विद्यार्थीहरूको आन्दोलनलाई हाइज्याक गरेर अहिले यो ठाउँमा पुर्याएका छन्, एउटा सङ्कटको स्थितिमा ल्याएका छन्, भूराजनीतिक हिसाबले एउटा नयाँ सङ्कटमा पुर्याएका छन्। त्यसै गरी अहिले तपाईँको चाहिँ भारतीय साम्राज्यवादले पनि नेपाली दलालहरूकै कारण संसदमा प्रधानमन्त्री जस्तो एउटा गरिमामय पदमा भएको मान्छेले एउटा तपाईँको तथ्यहीन, एउटा राष्ट्रघाती, एउटा तपाईँको चाहिँ सामान्य तपाईँको ज्ञान नभएको जस्तो जसरी चाहिँ एउटा वक्तव्य दिए, जसरी बोले, त्यसले गर्दा अहिले हामी फेरि हाम्रो देशको भौगोलिक सिमाना या तपाईँको भौगोलिक अखण्डताको कुरा फेरि सङ्कटमा पर्दैछ। त्यसो हुँदा सबै नेपालीहरू तपाईँ हामी एकजुट हुन, जागरुक हुन जरुरी छ। हाम्रो सीमा, हाम्रो माटो कुनै पनि तपाईँको प्रधानमन्त्री या कुनै तपाईँको चाहिँ दुई तिहाई भन्दा प्यारो छ, महत्त्वपूर्ण छ। दुई तिहाई फेरि भोलि अर्कोले ल्याउँछ, सरकार ढल्छ। यस्तै हो भने नेपाली जनताले यो सरकारलाई पनि हेलिकप्टरबाट उडेर सायद इन्डिया जानुपर्ने पनि हुनसक्छ। योभन्दा पहिलाका त यहीँ तपाईँको सुपारी टारमा या यहीँ तपाईँको नजिकका ब्यारेकहरूमा माथि नजिक नजिकका ब्यारेकसम्म बसेका थिए। तर अबका यो पछिका शासकहरूले यसरी राष्ट्रघात गर्दै जाने हो भने सायद उनीहरूको जहाज, उनीहरूको हेलिकप्टर नेपाली जमिनमा ल्यान्ड नहुन सक्छ, त्यो दिल्लीमा या तपाईँको वासिङटनसम्म उड्नु पर्ने हुनसक्छ। त्यसो हुँदा हामी चेतावनी दिन चाहन्छौँ र नेकपा माओवादी, हामी नेपाल कम्युनिस्ट पार्टी माओवादी जो नेत्र विक्रम चन्द कमरेड विप्लव सिंहको नेतृत्वमा रहेको पार्टी र सबै नेपालका करोडौँ देशभक्त जनताहरूले सचेत हुन, जागरुक हुन र यो चाहिँ दलाल सरकारको, राष्ट्रघाती सरकारको देशद्रोही कदमका विरुद्ध सडकमा उत्रिन हामी आह्वान पनि गर्दछौँ र त्यसैभरि यसको विरोध गर्न हामी आह्वान पनि गर्दछौँ र राष्ट्रिय स्वाधीनताको पक्षमा मजबुत ढङ्गले लड्न हाम्रा सुरक्षाकर्मीहरू, हाम्रा पत्रकारहरू, सबै नेपाली सेना, सबै नेपाली जनताहरू एकजुट हुन हामी आह्वान गर्दछौँ। धन्यवाद।
यदि तपाईलाई नेपाल प्यारो लाग्छ भने जसरी सुस्तावासीहरूले प्रतिरोध गरे, एकचोटि नेपाली जनताहरूले सडकमा निस्किएर भारतीय हस्तक्षेपको विरुद्ध र सरकारको यो नालायकीपनका विरुद्ध हामीले सडकमा उभिएर आवाज उठाउनु पर्ने बेला आएको छ। म तपाईँहरू सबैलाई एकचोटि सुस्ताको पक्षमा, एकचोटि नेपालको राष्ट्रिय स्वाधीनताको पक्षमा, नेपाली जनताको जीवन परिवर्तन गर्ने आन्दोलनको पक्षमा अझै यसो भनौँ, यो सँगसँगै जोडिएको नेपालको सार्वभौमताको पक्षमा आफ्ना आवाजहरू बुलन्द गर्न अनुरोध गर्न चाहन्छु। म तपाईँलाई भन्दै थिएँ कि देश यति बेला बालेन मादकतामा लट्ठिएको छ। मैले यो किन भनेको? किनभने करिब करिब 2/3 बहुमत लिएर गएको सरकारमा बसेका सांसदहरूले सही पत्ता लगाउन सकेनन्। उनीहरूले सही के हो गलत के हो छुट्याउन सकेनन्। उनीहरूलाई बालेनको कालो चस्माले, उनीहरूलाई बालेनको कालो कोटले, उनीहरूलाई बालेनको कालो दौराले, उनीहरूलाई बालेनको क्याटवकले लट्ठ बनाएको छ। बालेनले गलत बोल्यो भने पनि उनीहरू सबैले ढ्याप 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 गरिरहेका छन्। मलाई लाग्छ उनीहरू अहिले मान्छेले भन्ने गर्छन् रासोपाका सांसदहरू धेरै पढेका छन्, धेरै जान्ने छन्, धेरै बुझ्ने छन्। हिजो जस्तो झोला बोकेर हिँडेका मान्छेहरू हुन् र, हिजो जस्तो तपाईँको बन्दुक पड्काएका मान्छे हुन् र, हिजो जस्तो गरिबी भएर आन्दोलनमा लागेका मान्छेहरू हुन् र, उनीहरू त छुट्टै ग्रहका मान्छेहरू हुन् भन्ने जसरी व्याख्या गरिराखेका छन् बाहिर, त्यो हल्ला फिजाइएको छ। तर मलाई के लाग्छ भने उनीहरूले लगाएको सुकिलो कोटभित्र उनीहरूको शून्य वैचारिक दरिद्रता झल्किरहेको छ। त्यसकारण म के भन्न चाहन्छु भने बालेनको मादकता, बालेनको नशा, बालेनले नेतृत्व गरेको सरकारको मादकता नेपालको राष्ट्रिय स्वाधीनताका निम्ति एकदमै हानिकारक छ। बुझ्न जरुरी छ। यसलाई हामीले समयमै बुझेनौँ भने हामी हाम्रो देश हेर्दा हेर्दै सिक्किम भनेको थाहा नपाउने ठाउँमा पुग्ने स्थिति बनेको छ। मैले सिक्किम पनि यहाँ जोड्न चाहे, किनभने लेन्डुप दोर्जीहरूले पनि बहुमत पाएका थिए, लेन्डुप दोर्जीहरूले पनि तपाईँको थुप्रै सिट हासिल गरेका थिए। तर हेर्दा हेर्दै विश्वको मानचित्रबाट सिक्किम भन्ने मुलुक कसरी हरायो, कसरी त्यो भारतमा विलय भयो, त्यस्तै नेपालको राजनीतिमा हुन सक्ने सम्भावनाहरू देखिन्छ। राष्ट्रभक्त नेपालीहरू सचेत हुन जरुरी छ। राष्ट्रभक्त नेपालीहरूले राष्ट्रिय स्वाधीनताको पक्षमा आफ्ना आवाजहरू उठाउन जरुरी छ। मैले यसो भन्दै गर्दाखेरि, मैले यसो गर्दै गर्दाखेरि तपाईँको सामाजिक सञ्जालमा यहाँका विभिन्न सञ्चार माध्यमहरूबाट हाम्रा कुराहरू बाहिर जान्छन्। सरकारमा भएका मान्छे मात्रै लट्टिएका छैनन्, एक थरी मान्छेहरू फेरि बालेनको मादकतामा सामाजिक सञ्जालमा पनि लट्ठै छन्। उनीहरूलाई देशको कुरा गर्दा, उनीहरूलाई राष्ट्रिय स्वाधीनताको कुरा गर्दा, उनीहरूलाई माटोको कुरा गर्दाखेरि त्यो झर्को लाग्छ। उनीहरूले देखादेखी बालेनले गरेको अपराधलाई ढाक्न खोजिरहेका छन्। यसरी हेर्दाखेरि सिङ्गो मुलुक नै एउटा तपाईँको चाहिँ बालेन मादकताको दुष्चक्रभित्र परिराखेको छ। यसले के देखाइरहेको छ? सत्तामा भएका बालेनहरू यति बेला बहुमतमा छन्, उनीहरू बहुमतको दम्भ देखाएर तानाशाही प्रवृत्ति लाद्न खोज्ने, त्यो सँगसँगै बालेनको मादकतामा लट्ठिएको समाजले पनि के भन्ने भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो आन्दोलनलाई, यो जनताको आवाजलाई, यो तपाईँको जनताको हुङ्कारलाई के भन्ने भन्दा खिसीटिउरीको विषय जसरी बनाउन खोजिरहेका छन्। सत्ताबाट बालेनले फाँसीवाद लाद्ने, अनि तपाईँको सामाजिक सञ्जालबाट समाज नै तपाईँको फाँसीवादको तपाईँको चाहिँ अभ्यासतिर जानेर उनीहरूले गलत ढङ्गले जनताका आवाजहरूलाई, जनताका भावनाहरूलाई, आजको देशको निकासको प्रश्नहरूलाई तपाईँको खिसीटिउरीको विषय बनाउने जो दुष्प्रयास भइरहेको छ, हामी यसका विरुद्ध नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट खबरदारी व्यक्त गर्न चाहन्छौँ र म बालेन सरकारको यो लज्जास्पद व्यवहारका विरुद्ध घृणा व्यक्त गर्न चाहन्छु। छ देश एक प्रकारले बालेन सँगसँगै नशामा लट्ठिएको छ। आज बालेन शाहले सरकारमा रहँदा प्रधानमन्त्री भएर 17 गते संसदमा सम्बोधन गरेर जब नेपालले पनि भारतीय सीमा मिचेको छ भन्ने अभिव्यक्ति दिए, त्यस पछाडि नेपालको राष्ट्रिय स्वाधीनतामा थुप्रै खाले चुनौतीहरू थपिएको छ, जटिलताहरू देखा परेको छ। यस्तो विषम परिस्थितिमा नेपाल जाने खतरा हामी देखिरहेका छौँ कि यदि ठिक ढङ्गले देशका नेतृत्वहरूले देशको भूगोलको बारेमा, देशको सिमानाको बारेमा, राष्ट्रिय स्वाधीनताको बारेमा ठिक ठिक अभिव्यक्ति नदिने, ठिक ढङ्गले तपाईँको चाहिँ परराष्ट्र नीतिलाई बलियो बनाउने गरी अभिव्यक्ति नदिने हो भने नेपालले योभन्दा अझ गम्भीर क्षतिहरू बेहोर्ने हामीले देखिराखेका छौँ। आज हामी नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट यो मञ्चमा उभिँदै गर्दा, यो मञ्चमा उभिएर राष्ट्रिय स्वाधीनताको पक्षमा बोल्दै गर्दा म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, जति बेला नेपालको लिपुलेख, लिम्पियाधुरा र कालापानी लगायतका क्षेत्रमा भारतीय हस्तक्षेप तीव्र बनेर गयो, त्यति बेला 2072 सालमा नेपाल कम्युनिस्ट पार्टी माओवादीको नेतृत्वमा, विप्लवले नेतृत्व गरेको पार्टीको नेतृत्वमा हामीले के भनेका थियौँ भने यो भूगोल हाम्रो हो, लिपुलेख हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो र भारतले जसरी एकपक्षीय ढङ्गले नेपालको भूगोललाई आफ्नो व्यापारको नाका बनाउँदैछ त्यो न्यायिक छैन भनेर हामीले आन्दोलन गर्दा नै त्यति बेलाको राज्यले पनि हामीलाई गिरफ्तार गरेको थियो, धरपकड गरेको थियो, जेल हालेको थियो, हामीमाथि डन्डा बर्साएको थियो। आज नयाँ भन्नेहरू सरकारमा आएका छन्, बालेन नेतृत्वको सरकार छ, नयाँहरू धेरै जान्ने छन्, नयाँ जान्नेहरूले देशको हित गर्छन् भनेर जनताले अपेक्षा गरे। हामीले पनि नजिकबाट यो सरकारलाई हेरिराखेकै थियौँ। एउटा अपेक्षा नेपाली जनताले यो सरकार बालेन नेतृत्वको सरकारबाट अपेक्षा गरेका थिए, तर त्यो अपेक्षा विपरीत बालेन शाहले जुन प्रकारको राष्ट्रघाती अभिव्यक्ति संसदमा दिए, त्यो संसदमा दिएको अभिव्यक्ति पछाडि यति बेला सिमानामा देखिएका दृश्यहरू असामान्य दृश्यहरू हुन्। यसले हामीलाई के सोच्न बाध्य पारेको छ भने कतै यसका पछाडि भारतीय साम्राज्यवादको खेल त छैन। सुस्तामा दुर्घटना गराएर, सुस्तामा सीमा आतंक मचाएर त्यहाँका जनताहरूलाई लडाउन लगाएर फेरि अर्को हत्या गर्ने र अर्को नेपालको राष्ट्रिय राजनीतिमा अर्को तरङ्ग दिने षड्यन्त्र त छैन भन्ने गम्भीर प्रश्न यति बेला नेपालको राजनीतिमा देखा परेको छ। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, राष्ट्रिय स्वाधीनताको प्रश्न नेपाल कम्युनिस्ट पार्टी माओवादीको मात्रै प्रश्न होइन। राष्ट्रिय स्वाधीनताको प्रश्न यहाँ उभिएका पत्रकारहरूको मात्रै प्रश्न होइन। राष्ट्रिय स्वाधीनताको प्रश्न यहाँ उभिएर सुरक्षा दिने प्रहरीको प्रश्न मात्रै होइन। राष्ट्रिय स्वाधीनताको प्रश्न आम नेपालीको प्रश्न हो, 3 करोड नेपालीहरूको प्रश्न हो। हामी राष्ट्रिय स्वाधीनताको रक्षा गर्छौँ कि गर्दैनौँ? राष्ट्रिय स्वाधीनताको पक्षमा बोल्छौँ कि बोल्दैनौँ? राष्ट्रिय स्वाधीनता रक्षा गर्नका निम्ति हामी सडकमा आउन तयार हुन्छौँ कि हुँदैनौँ भन्ने कुराले नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा हुन्छ कि हुँदैन भन्ने प्रश्नको उत्तर दिन्छ। यसर्थ हामी यो माइतीघर मण्डलामा उभिएर प्रश्न सोध्न चाहन्छौँ, आह्वान गर्न चाहन्छौँ, के तपाईँको छातीमा नेपाली रगत दौडिएको छ? के तपाईँको मुटुमा नेपाली धड्कन धड्किन्छ? के तपाईँ नेपाली हो? यस्ता नालायकहरूको विरुद्ध घृणा व्यक्त गर्नुपर्छ, यिनीहरूलाई धुत्कार्नुपर्छ। यिनीहरू जुन कुर्सीमा बसेर नेपालको नेतृत्व गर्छु भनिराखेका छन् त्यो कुर्सीबाट यिनीहरूलाई गलत्याइनुपर्छ। किनभने देशको सार्वभौमिकता भन्दा ठुलो बालेन शाह होइन, देशको स्वाधीनता भन्दा ठुलो बालेन शाह होइन, नेपाली जनताको जीवन र नेपालको सिमाना भन्दा ठुलो आजको सत्ता होइन। यसलाई भत्काइदिनुपर्छ। यसलाई तपाईँको के गर्नुपर्छ त भन्दा अहिलेका सम्पूर्ण जिम्मेवारीहरूबाट बर्खास्त गरिदिनुपर्छ। म यो आह्वान गर्न चाहन्छु र राष्ट्रिय स्वाधीनताको प्रश्नलाई गम्भीरतापूर्वक नेपाली जनताले आफ्नो जीवनको प्रश्न हो भनेर हल गर्नेतिर जानुपर्छ। म आफ्नो मन्तव्यको अन्तिम क्रममा आउँदैछु। हामी त्यत्तिकै पनि सडकमा आइरहेका छैनौँ, हामी फेरि नचाहिने एजेन्डाहरू बोकेर पनि सडकमा आउँदैनौँ। हामीलाई विश्वास के छ भने राष्ट्रिय स्वाधीनताका निम्ति हामी अहिले यो सानो माइक लिएर बोलिरहेका छौँ। हामी थोरै मान्छे जस्तो देखिन्छौँ। तपाईँलाई म यो मञ्चबाट के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने सङ्ख्या कति छ, मान्छे कति छन्, हुल कति छ भन्ने कुराले सबै कुरा निर्धारण गर्दैन। मुख्य कुरा विचारको हो। हामी नेपालको राष्ट्रिय स्वाधीनताको रक्षाका निम्ति बलिदान हुन तयार छौँ, हामी रगत बगाउन तयार छौँ, तर नेपालको एक इन्च भूगोल कुनै पनि साम्राज्यवादी विस्तारवादी शक्तिलाई मिच्न दिँदैनौँ। सुस्तामा प्रतिरोध गर्ने सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूलाई नेपाल कम्युनिस्ट पार्टी माओवादीको तर्फबाट, हामी सबै आन्दोलनकारीहरूको तर्फबाट हृदयदेखि धन्यवाद व्यक्त गर्दै उनीहरूले प्रदर्शन गरेको वीरतालाई लाल सलाम गर्दै म आफ्नो भनाइलाई यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, लाल सलाम, अभिवादन। दमनको विरोधमा नेपाल कम्युनिस्ट पार्टी माओवादीद्वारा आयोजित आजको यो विरोध प्रदर्शन तथा कोण सभा कार्यक्रममा उपस्थित हाम्रो पार्टीका विभिन्न तहका जिम्मेवार कमरेडहरू, कार्यक्रममा उपस्थित सञ्चारकर्मी मित्रहरू, कार्यक्रमलाई सुरक्षा प्रदान गरिराख्नुभएका सुरक्षाकर्मी मित्रहरू, सबैलाई नेपाल कम्युनिस्ट पार्टी माओवादीको केन्द्रीय समितिको तर्फबाट क्रान्तिकारी न्यानो अभिवादन पेश गर्न चाहन्छु। स्वीकार्नुहोस् क्रान्तिकारी न्यानो अभिवादन। यति बेला देश
प्रमाणसहित डाक्टरको 36 घन्टाको ड्युटी हप्तामा 140 घन्टासम्म पुग्ने रहेछ। त्यसको सबै प्रमाणसहित हामीले बुझाएको ठ्याक्कै एक महिना भयो। त्यस्तै हामीले माननीय श्रम मन्त्रीज्यूलाई भेटेर पनि हाम्रो समस्या बुझाएको र कानुनसहित बुझाएको, उहाँले तत्काल छापा हान्ने र कारवाही गर्ने आश्वासन दिएको पनि एक महिना पुग्यो। त्यसको एक महिना पुगेको अवस्थामा चाहिँ हामीले सरकारको ध्यान आकर्षण गराउनलाई आजको यस कार्यक्रम गरेको हौँ। भोलिको दिनदेखि चाहिँ हामी नेपाल मेडिकल एसोसिएसनसँग पनि मिलेर देशैभर चाहिँ हामीले आफ्नो कार्यस्थलबाट चाहिँ हामीले विरोध प्रदर्शन गर्ने तथा प्रमुख जिल्ला अधिकारीको मार्फतबाट चाहिँ सरकारको ध्यान आकर्षण गराउने कार्यक्रम राख्नेछौँ। र अन्त्यमा हामी चाहिँ देशैभर कार्यक्रम गरेर फेरि यसै माइतीघर मण्डलामा जम्मा भएर हामीले सरकारको फेरि पनि ध्यान आकर्षण गराउनेछौँ। यदि त्यो बेलासम्म पनि सरकारले हाम्रो माग पुरा गर्दैन र आम नेपाली जनताको छोराछोरीलाई 36 घन्टा ड्युटीमा काम गर्न बाध्य पार्छ, लगालग एक हप्तासम्म एक दिन पनि बिदा नलिइकन काम गर्न 24 घन्टा सातै दिन काम गर्न बाध्य बनाउँछ भने हामी प्रशिक्षार्थी चिकित्सक जसको काँधमा यस देशको स्वास्थ्य सेवा चाहिँ हामीमाथि निर्भर रहेको छ, हामी हाम्रो कार्यक्षेत्र समेत छोडेर आन्दोलन गर्न बाध्य हुनेछौँ र त्यसबाट उत्पन्न हुने परिस्थितिको जिम्मेवारी श्रम शोषण गर्ने अस्पतालहरू र नेपाल सरकारको हुनेछ। धन्यवाद। डाक्टरको 36 घन्टे ड्युटी खारेज गर, प्रशिक्षार्थी चिकित्सकलाई श्रम ऐन लागू गर, प्रशिक्षार्थी चिकित्सकलाई श्रम ऐन लागू गर। फेरियो सरकार, फेरिए मन्त्री, फेरिएन मेडिकल माफियाको रजाई। मेडिकल माफिया मुर्दाबाद, मेडिकल माफिया मुर्दाबाद। बालेन सरकार होसियार, होसियार, होसियार। बालेन सरकार होसियार, होसियार, होसियार। रातभरि नसुतेको डाक्टर बिरामी छ, बिरामी छ, बिरामी छ। रातभरि नसुतेको डाक्टर बिरामी छ, बिरामी छ, बिरामी छ। देश बिरामी छ, बिरामी छ, बिरामी छ। स्वास्थ्य सेवा बिरामी छ, बिरामी छ, बिरामी छ। जेनजीको सरकार जेनजी डाक्टरलाई न्याय दे, न्याय दे, न्याय दे। जेनजीको सरकार जेनजी डाक्टरलाई न्याय दे, न्याय दे, न्याय दे।
जय जय महाकाली, जय जय महाकाली। लड्ने हो श्रम शोषणको विरुद्ध यसपालि, लड्ने हो श्रम शोषणको विरुद्ध यसपालि। मलाई बोल्न दे सरकार, मलाई बोल्न दे सरकार। श्रम शोषण विरुद्ध लड्न दे, श्रम शोषण विरुद्ध लड्न दे। चिकित्सक एकता जिन्दाबाद, चिकित्सक एकता जिन्दाबाद। डाक्टरको 36 घन्टे ड्युटी खारेज गर, डाक्टरको 36 घन्टे ड्युटी खारेज गर। जय जय महाकाली।
सङ्घर्षले यो सरकार नरहन सक्छ। हिजो जसरी सुस्तामा भारतीय सुरक्षाकर्मीहरू लखेटिए, त्यसरी यो अहिले सिंहदरबारमा भइरहेको भारतीय दलालहरूको नेतृत्वको सरकार पनि लखेटिने दिन आउन सक्छ। म यतातर्फ सचेत गराउन चाहन्छु। र यो सँगै आजको यो विरोध कार्यक्रमलाई सम्बोधन गरिदिनका लागि म हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादीका केन्द्रीय सदस्य तथा जनवादी कलाकार आरोह सिंहलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
मलाई बोल्न दे सरकार। डाक्टरको 36 घन्टे ड्युटी खारेज गर। स्वास्थ्य कर्मीको चमेली बोल्दिने कोही छैन, स्वास्थ्य कर्मीको चमेली बोल्दिने कोही छैन। लागू गर, प्रशिक्षार्थी चिकित्सकलाई श्रम ऐन लागू गर। फेरियो सरकार, फेरिए मन्त्री, फेरिएन मेडिकल माफियाको रजाई। मेडिकल माफिया मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मेडिकल माफिया मुर्दाबाद, मुर्दाबाद।